हर्क साम्पाङको डेफिनेट किन ऊ ग्रासरुटबाट उठेको मान्छे, पोलिटिक्स 10-10 वर्ष बाहिर बसेर गर्यो पोलिटिक्स, घर दैलो उसले चिनेको छ, हरेक आमा र बुवाको सम्बन्ध उसको पार्टी खोल्यो, उसले राम्रो राम्रो काम धरानमा गरेको, आज मेयर भएको गरेको पनि हो।
हो हो। पूर्वतिर हेर्नुहोस् त, आमसभामा मान्छे हजारौँ आएका छन्, आकर्षण राम्रो देखिया छैन।
उसले राम्रो उसको सुन्नु, उसले राम्रो काम गर्दाखेरि पनि यी पार्टीहरू मिलेर उसले खेद्न खोजे मेयर भएपछि पनि, तर हर्क साम्पाङको अहिले यी सबै मध्येमा हेर्दाखेरि हर्क साम्पाङको उसको एरियामा पक्का राम्रो छ।
हो हो।
उसको एरिया
दाग पनि लागेको छैन, काण्डमा पनि मुछ्या छैन, आर्थिक अनियमितताको विषय उठ्या छैन।
उसको चाहिँ नि राम्रो पकड छ, उसले राम्रो भोट पनि ल्याउँछ। यो ओलीले दुर्गा प्रसाद थुन्छ भिडियोको बापत, अहिले दुर्गा थुन्छ भिडियोको बापत, अहिलेको सरकार त शुद्धिकरणको सरकार आएको छ, उसले पनि
बोलेको आधारमा दुर्गा प्रसाद त पक्राउ गर्यो,
उसलाई चाहिँ बोलेको आधारमा त्यो भिडियोको आधारमा उसले थुने, भोलिको त आधार होइन त।
भिडियोको आधारमा हो।
त्यो मलाई विश्वास छैन कि उसले गर्न सक्छ भनेपछि सरकारलाई विश्वास थिएन, पक्कै विश्वास थिएन उसले गर्नै सक्दैन भनेर, तर न्यु पायो त्यो भिडियोबाट।
हजुर,
त अब भिडियो उसले त गरे, त्यो त थुने, तर भिडियो त छ, स्पष्टीकरण देऊ न हामीलाई।
होइन त्यो भिडियो जाँचबुझ हुनुपर्छ भनेर ओलीले माग गरिराख्दा ओलीको 32 करोडको कम्बोडियामा टेलिकममा लगानी भएको विषय जसरी दुर्गा प्रसादले ल्याएको थिए त्यो पनि छानबिन हुनुपर्छ।
या हो, एब्सोल्युटली
त्यसो भए केपीले त्यो पनि माग गर्न सक्नुपर्छ।
एब्सोल्युटली कुरा त्यही त हो नि। हामीले त त्यो बेला त्यही भन्थ्यौँ, किन यसको छानबिन भएन, किन दुर्गाले समात्यो, आज हामी त्यही छौँ। उसको चाहिँ भिडियो पनि छानबिन हुनुपर्छ र क्याम्बोडिया पनि छानबिन हुनुपर्छ, दुइटै हुनुपर्छ। हामी हेरौँ न, यो दुई जिब्रे कुरा कसै गर्नु हुँदैन के।
हो। यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, त्यसै गरी मानव अधिकारवादी नेता, नागरिक समाजका अगुवा तथा राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you, नमस्कार।
हजुर, एमाले शक्ति प्रदर्शन भन्दै हिजो मक्सिर 6 गते राजधानीको भिरकुटी मण्डपमा मास उतार्यो। त्यहाँ केपी ओलीले तुरुन्त सरकारबाट हट्नुपर्छ भनेर सुशीला कार्कीलाई तपाईँ को र चुनाव गराउने भनेर चुनौती चेतावनी पनि दिनुभयो। यसलाई कसरी हेर्नुभयो?
त्यो त ओलीको त यो नर्मल कुरा हो। ओलीले यसरी बोल्नु, धम्की दिनु, आक्रोशित भएर बोल्नु, त्यो ओलीको लागि कोही नयाँ कुरा होइन।
हो
ओलीले त्यसो बोलेन भनेदेखि त भोलि ओलीले मिठो कुरा गऱ्यो भने त हामीलाई पनि अचम्म लाग्नेछ। भोलि ओलीले मिठो कुरा गरेर तपाईँ त कस्तो असल हुन्छ भन्यो भनेदेखि त भन्टाउनुहोस् कि केही केही दुर्घटना हुँदैछ, किन ओली त्यसरी बोल्दैन, ओलीको कामै धम्की दिने
हो हो, धाक धम्की नै होइन। त्यसको फर्दर डिटेल्स व्याख्या हामी पछि गरौँला। तर एमालेको हिजोको कार्यक्रम चाहिँ डाक्टर साहब यहाँले भने जस्तो यहाँको नजरमा, यहाँको दृष्टिकोणमा कतिको सफल रह्यो?
हो।
मास उतारे उसले, लाखौँ मास उतारे त त्यहाँ उसले भने जस्तो।
यो मास त ठुलो थियो, अब गर्ने त हामीले पनि गर्ने होइन, त मास त ठुलो थियो भयो। मैले हेर्दाखेरि त मास चाहिँ नि ठुलो थियो र माने त्यो कुनै चान्चुने मास चाहिँ थिएन। अब लाख होस् कि 60,000 होस् कि 10,000 होस् भन्न सक्दिनँ, तर मास चाहिँ पुरा त्यहाँ भरिएको थियो, त्यो ग्राउन्ड चाहिँ भरिएको थियो, सडक पनि तातेकै थियो। त्यो ओभरअल चाहिँ नि हिजो एमाले प्रदर्शन आफ्नो चाहिँ नि दिएको चाहिँ हो, राम्रोसँग दिएको छ, शान्तिपूर्ण भयो, शान्ति चिया एकदम कता कता।
हो, प्रदर्शन फेरि शान्तिपूर्ण भयो होइन, कुनै त्यस्तो अप्रिय घटना घटेन, यो पनि एक ढङ्गले सफल नै हो होइन?
अस्ति जेन्जीको त्यस्तो भयो, अब अस्ति 12मा त्यस्तो गरे उनीहरूले, वीरगञ्जमा त्यस्तो गरे, तर यिनीहरूले त संयम अपनाए, एकदम संयम अपनाएको छ, खुब राम्रोसँग गरे भने एमालेलाई धन्यवाद दिनुपर्छ।
हो हो
तपाईँहरूले यसो अहिलेको आजको किसिमको चाहिँ जुन शैली छ दलहरूमा या भनौँ अरूमा पनि, आज उनीहरू त यो शान्तिपूर्ण, बिल्कुल शान्तिपूर्ण थियो, हामीले त्यसलाई राम्रै मान्नुपर्छ।
हो हजुर, त्यो हो।
प्रदर्शन पनि गरे, शक्ति पनि देखाए, शान्तिपूर्ण पनि गरे, त्यसमा राम्रै मान्नुपर्छ हामीले।
हजुर, त्योभन्दा अघिल्लो दिन अस्ति मक्सिर 5 गते नेसनल भोलिन्टियर्स फोर्स अथवा राष्ट्रिय स्वयंसेवक बलको पनि घोषणा गर्यो। पार्टी र नेताको सुरक्षा गर्न भन्दै देशकै सुरक्षा गर्न भन्ने कुरा पनि गर्यो एमाले। अहिले यो युवा दस्ता या अर्को युवा सङ्घ भन्ने आफैमा छ, अर्को यो राष्ट्रिय स्वयंसेवक बल अथवा नेसनल भोलिन्टियर्स फोर्स बनाउने एमाले के जरुरत थियो यति बेला?
अब उनीहरूको आफ्नै पहिले त आफ्नो थुप्रै युवा वर्गहरू थिए, माने यो युवा सङ्घ पनि थियो, के के उनीहरू पहिलेदेखि थियो नि त्यो सबै त।
हो हो हो
त्यही मलाई लाग्छ, म पनि अचम्म माने कि किन अर्को बनाउनु पर्थ्यो उनीहरूले, त्यो मैले बुझिनँ। अब उनीहरूले पहिलेका चाहिँ जुन सङ्गठनहरू चाहिँ विघटन भए किन या तित्तर बित्तर भए किन, किन आखिरमा ओली जब भागेर गयो, प्रधानमन्त्री जब भागेर जानु पऱ्यो नि, म सुन्छु कति त राजीनामा दिएर पनि भागेर म सुन्छु।
निष्क्रिय भयो कि? हो हो
त्यो हिसाबले उनको चाहिँ त्यो युवा सङ्घहरू उनीहरू त थियो, विद्यार्थी सङ्घहरू पनि थियो, त्यो कति तितर बितर पो हो कि र अहिले नयाँ गठन गर्नु पर्यो कि, त्यो पनि एउटा कुरा हो। अब नयाँ फोर्स त्यो हुँदा हुँदै पनि नयाँ फोर्स गठन गर्नुपर्ने मैले कुनै कारण देख्दिनँ।
होइन, के सन्देश दिन चाहेको छ एमाले त्यो युवा फोर्स गठन गरेर?
हो त यसो युवा अहिले एमाले समस्या के छ भने सारा मुलुकका राजनीतिक शक्ति पनि र अहिले सोकल जेन्जीहरू पनि उनको अगेन्स्टमा छ।
हो
उसले आफ्नो बचाउ त गर्नु पर्यो। आखिर रिमेम्बर उनकै नेता त भाग्नु पर्यो हो नि त।
हो हो
कङ्ग्रेसको त कुटाइ खाए गयो भिन्दै कुरा हो, ऊ त भाग्नै पर्यो हो नि त।
हो हो
त्यसैले अहिले एमाले आफ्नो बचाउ उसले गर्नुको उसले गर्छ, उसले आफ्नो आफ्नो शान्ति सुरक्षाको लागि आफ्नो बचाउ, आफ्नो घर घरको बचाउ, आफ्नो व्यक्ति व्यक्तिको बचाउ।
हो हो
आखिर विष्णु पौडेलले त्यो बिचरा कुटा खाएको याद छ तपाईँ?
हो हो।
त्यो दिन उनको त कुनै दोष थिएन नि त, कुटाइ खायो उनले।
विष्णु पौडेल त होइन रहेछ डाक्टर साहब, अर्कै रहेछ। ग्रिन सिटी हस्पिटलको मालिक चाहिँ विष्णु पौडेलको नाममा कुटिएको रहेछ, बाहिर सामाजिक सञ्जालमा विष्णु पौडेल होइन रहेछ।
त त्यसपछि मैले विष्णु पौडेललाई फोन गरेको थिएँ, त उहाँको टेलिफोन अफ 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 नै थियो। अनि मैले भन्टाएँ उनलाई कुटेकै हो भन्दा, किन मैले धेरैचोटि फोन गरेँ त्यसो उहाँलाई लगत्तै फोन गरेँ मैले, त्यो फोन उठेन, मैले कट अफ नै भन्यो।
ए ए हो
अनि मैले भन्टाएँ उहाँलाई नै कुटेको हो भने म त्यो अनुमान हो यार।
ए तपाईँको अनुमान त्यो रह्यो।
त पहिले नै विष्णु पौडेल भनिया पनि थियो, मैले फोन गरेँ उहाँलाई, किन म उहाँलाई राम्रो चिन्छु के, म एक प्रकारले मित्र जस्तो पनि हो के, चिन्छु।
हो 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 हो
त अफ अफ देखेपछि मैले ए हो कुटिएकै रहेछ भन्टाएँ के मैले, त कुटे होइन रहेछ।
कुटिया होइन, ग्रिन सिटी हस्पिटलको त्यो सञ्चालक चाहिँ कुटिया रहेछ।
ओके एनिवे, अच्छा त्यो जे भए पनि अहिले एमाले जुन कुटिए पुटिए भाग्न पर्यो त्यो अब उनीहरू अहिले असुरक्षित फिल गरेका चाहिँ छन्। त्यसैले उनले अहिले यो गर्नु अचम्म छ। अब विचार गर्नु, यस एक्जाम्पल दिउँ म।
भन्नाले आत्मरक्षाको लागि स्वाभाविकै भन्न मिल्छ यसलाई।
अब अस्ति मात्रै वीरगन्जमा शङ्कर पोखरेल र बाँसकोट जाँदै थिए, त्यो बाँस के
हो हो हो। शङ्कर पोखरेल र महेश बस्नेत बाह्रको सिमर प्रभानीपुर जाँदै थिए, बाह्र जाँदै थिए।
बस्नु बाँसकोट होइन बस्नु यहाँ उनीहरू जाँदै थिए।
हो
अब उनलाई त्यहाँ प्लेन उत्रिएर अगाडि बढाएर त कुट्थ्यो नि त, त्यो देखियो नि
हो हो हो, ल्यान्ड हुनै नदिने, अवतरण हुनै नदिने भन्ने कुरा गरे उनीहरूले।
होइन। ल्यान्ड गएको ल्यान्ड गरिहाले भए त र निस्किया भए त त्यहाँ त झडप हुने रहेछ, उनीहरू कुटाइ कुटमा त उनीहरू त पर्ने रहेछन्।
एयरपोर्टकै गेट तोडफोड भयो त्यहाँ होइन? त्यहाँ त एमाले सुरुमा न्यु खोजेको, जेनजीका कार्यकर्तामाथि आक्रमण गरेको, हातपात गरेको भन्ने कुरा आयो नि होइन त?
त्यो त अचम्म लाग्यो मलाई, त्यो कसरी होला र? एक ग्रुप गएको छ उनलाई स्वागत गर्न, अर्को ग्रुप गएको छ उनलाई उत्रिन नदिन। अब त्यो आक्रामकता उत्रिन नदिने पो हुन्छ नि त, भने स्वागत गर्न गएको व्यक्ति त फुलमाल लिएर गएको हुन्छ, आक्रामक चाहिँ रोक्न गएको त लठी लिएर गएका हुन्छ।
हो हो हो
सो कसरी त्यहाँ एमाले दोषी पो मैले बुझ्न सकिनँ। मलाई अरूले पनि त्यो भने उनीहरू एमाले आगो घिउ थप्यो भने कहाँ कहाँ घिउ थप्यो?
हो
the fact is त्यो माने अब कोही मान्छे हामी डेमोक्रेसीको मुलुक हो, म जहाँ पनि जान पाउँछु।
हो
अब उनीहरू गएका छन्, कुनै आम सभामा कसै के ततर मम्म गरेका छैनन्, कसै गाली गरेका छैनन्, कुनै एमालेको त्यो फौज आएर आक्रामक भएको छैन, त उनीहरू त प्रोग्राममै जाँदै थिए।
हो
अब प्रोग्राम पनि गर्न नदिने, नेपालभित्र हिँडडुल पनि गर्न नदिने, उनीहरूले निषेधित नै गरिहाले, त्यो त गर्न पाइन्न नि। यो डेमोक्रेसी पो हो त। त्यस्तो अवस्थामा लिन गएको एमाले त नेचुरल आक्रोशित भयो होला नि त, उनले पनि त आफ्नो असुरक्षित फिल गर्यो होला नि। त्यो अवस्थामा चाहिँ नि त्यो जसले चाहिँ उनीलाई रोक्न गयो त्यो पो दोषी हुन्छ त, फुलमाला लिएर चाहिँ स्वागत गर्न गएको दोषी हुँदैन नि। त्यो हो, त्यो चाहिँ
हो। भनेपछि अब यो हिसाबले पनि अब जस्तो अब त्यहीँ बाह्रकै कुरा गर्ने भने हिजो जेनजी अगुवा अभियन्ता सुदन गुरुङ लगायत केही युवा जेनजीहरू, अब उनी त जेनजी उमेरसम्म त पर्दैन, तर उनले केही युवाहरू लगेर चाहिँ किसान श्रेष्ठको घर त्यहाँ बाह्रमा छ, उनको घरमा चाहिँ अब जस्तो त्यहाँ केटाहरू राखेर चाहिँ जेनजीहरूलाई कुटाइयो, एकजना घाइते भएको कुराहरू त्यतैबाट पालेर त्यतै राखेर कुटिएको भन्ने कुराले घर गएर अब त केही कोडोड भयो भने हामी घर जलाउँछौँ भन्ने सम्मको चेतावनी पनि दिए। अब के छ एमाले यता अब भोलिन्टियर्स फोर्स गठन गर्ने, यता जेनजीहरू त्यही ढङ्गले आक्रामकता प्रस्तुत भइरहेछ भनेपछि देश त मुठभेडतिर जाँदैछ, यो चिन्ताको विषय हो कि होइन?
यस जाँदैछ। त्यसैले चाहिँ उसले युवा फोर्स क्रिएट गरेको कारणै त्यही हो। किनभने अब त्यो देखिन्छ कि युवाहरूले नै चाहिँ अब सङ्गठित रूपमै चाहिँ नि उनलाई चाहिँ जब एमालेमाथि आक्रामक भएपछि त त्यसमाथि फेरि कुनै पोलिटिकल दलहरूले तिनीहरूलाई साथ दिएपछि त एमाले आफ्नो असुरक्षित फिल गर्यो, पक्का कुरा हो।
सरकारकै कारण यो भयो, सुशीला कार्की नै बोलाएर यस्तो गर्यो, हामीलाई अवरोध गर्यो भनेर भनिरहेका छन् एमाले नेताहरू चाहिँ बाह्रमा जान नपाउँदाखेरि।
यस त्यसो हो। त्यसैले अब त्यो हिसाबले चाहिँ त नेचुरली उनको हेर्नुहोस्, जेनजी भने के हो? पिँढी त हो नि, एउटा पिँढी उमेरको हद पुगेको पिँढी हो, समूह हो।
उमेर पुस्ता हो, समूह हो।
अब मेरै घरमा नाति पनि छ, नातिनी पनि छन्, सबै त्यही समूहमा पर्छ।
हो हो, तपाईँको पनि जेनजी हो।
सब जेनजी भनेर एउटा ब्रान्ड पो भयो त, युवा हुन्। अब यिनले युवा क्रिएट खडा गरेर चाहिँ नि एमाले कुट्छ भने उसले पनि युवा खडा गरेर उसले पनि कुट्छ, अब मुठभेड त जानुभयो, जाने नै भयो।
हो
त यो चाहिँ त अस्ति मैले 12को चाहिँ के देखेँ भनेदेखि बिल्कुल अराजक स्थिति। 12को जुन मैले देखेँ मिडियामा जो क्लिपहरू देखेँ एकदम अराजक स्थिति। कस्तो भनेदेखि मुद्दा बोकेर गएको मान्छेले ग्रुपले मुद्दाको कुरा गर्छन्, मुद्दाको लागि अगाडि बढ्छन्। त्यहाँ त मैले देखेँ 14, 12, 18 13 वर्ष केटाहरू छन्, ढुङ्गा हानेको छ पुलिसलाई, र पुलिस चोर झोले चोर कुन यस्तै भनेर। अब पुलिसलाई तिमी उनीहरूले हान्नु थियो, अगर त्यो जेनजीका समूह हो भने उनीहरूले एमाले पो हान्नुपर्छ, त्यो पुलिसलाई चाहिँ चोर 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 भनेर किन हानेको पुलिसलाई?
होइन, तर त्यहाँ एमालेकै कुनै केही युवाहरूले जेनजीकालाई कुटेको भन्ने हिसाबले त्यहाँ पक्राउ नगरेसम्म हामी अब यो बाह्र अलिकति तनावग्रस्त पनि हो, प्रहरीले पक्राउ नगरेसम्म हामी सङ्घर्ष गर्छौँ, आन्दोलन गर्छौँ भनेर जेनजीले आन्दोलन गरे, त्यहाँ कर्फ्यू लाग्यो, अब अश्रु ग्यास चल्यो, हवाई फायर भयो नि डाक्टर साहब त्यहाँ त।
त्यही त मैले के देखेँ भनेदेखि त्यो अराजक स्थिति हो। यसै अब युवाहरूको जोस त म मान्दछु, युवाहरूले एउटा प्रोग्राम लिएर अगाडि बढ्नु मान्दछु, तर अवरोधै गर्नु, मुलुकभित्र हिँडडुल पनि गर्न नपाउनु, त्यसको आधारमा आन्दोलनलाई लिएर आन्दोलन गर्नु, त्यसमाथि कुटपिट गर्न खोज्नु, त्यसमा अराजक स्थिति क्रिएट गर्नु, त्यो दोष त उनले लिनुपर्छ।
हो, सरकार चुनाव गर्छु भन्छ, चुनावको वातावरण चाहिँ यसरी खलबलिरहेको छ होइन।
त्यसैले जेनजीको मैले अहिलेदेखि अब जेनजी पनि कुन जेनजी भन्ने हामीले जे 50 वर्ष जेनजी भइसके त्यो कुन, अब हेर्नुहोस् त्यसलाई फटाइ गर्ने जेनजी पनि हुन्छन्, असल समूहको मुद्दा बोकेको जेनजी पनि हुन्छ।
त्यही त हो,
जस्तो अस्ति 10 हो कि 11 जेनजीहरू राष्ट्रपति भवन गइकन उनले ज्ञापन एकदम करेक्ट, यस्तो राम्रो चाहिँ पोइन्ट टु पोइन्ट उनको मेन मुद्दा लिकन गएर यो तपाईँ गराउनुहोस्, न तपाईँ सूचना कार्यालय थपाउनुहोस्, त्यो गर्न सक्नु भएन भनेदेखि उनले गरेन भने हामी आन्दोलन गर्छौँ र सूचना कार्य हटेर बरु हामी नेतृत्व दिन्छौँ भनेर भने।
हो 23वटा जेनजी समूह हो। ए यो सकारात्मक हो डाक्टर साहब।
एकदम करेक्ट भने, एकदम न
भनेपछि 23वटा जेनजी समूहले सुशीला कार्कीले यी माग सम्बोधन गर्नु भएन, त्यही हिसाबले उहाँलाई फिर्ता बोलाउनु भयो, राष्ट्रपति समक्ष ज्ञापन पत्र बुझाए।
एकदम करेक्ट। यो त यस्तो करेक्ट हो किनभनेदेखि पहिलो दिन जुन गल्ती गरे
हो,
जेनजीले पहिलो दिन जुन सुशीला कार्कीलाई राष्ट्रपतिको चलाकीमा सुशीला कार्कीलाई जुन चाहिँ नि गर्न दिए, शपथ खान खुवाउनु दिए, खान दिए, यही संविधान टेकेर उनको आन्दोलन खत्म भइसक्यो नि, त्यतिबाट आन्दोलन खत्म भइसक्यो। त्यसैले अहिले जुन देखेको चाहिँ यो गभर्मेन्टले हाम्रो मुद्दा गरेर भन्छ केही पनि गरेन, चुनावमा मात्रै जाने भन्छ र हाम्रो मुद्दामा चुनाव उल्लेख त्यहाँ हाम्रो मुद्दा चाहिँ नि खालि एकतर्फी चाहिँ चुनावको हाम्रो हुँदै होइन भनेको भनेकाले र उनीहरूले भने कार्यकारी नम्बर 1 र भ्रष्टाचारको अन्त्य गर्ने यो भनेर उनी प्रष्टै भनेका छन्।
एक सरो चुनावका लागि होइन हाम्रो त्यत्रो बलिदान भनेर भने उनीहरूले।
अब राष्ट्रपति किन गर्थे, उनको चलाकीबाट त्यसो भइरहेको छ, सुशीला कार्की किन हट्थिन्, उनले आफ्नो पाएकी छन् पावर होइन, तर त्यो समूहले जुन दिएको छ त्यो जेन्युन ओरिजिनल जेनजीको मुद्दा लिएर गएको त्यो ग्रुप हो। तिनले जुन ज्ञापन पत्र बिल्कुल ठिक, त्यहाँ ढुङ्गा मुढा गरेका छैनन्, कुटपिट गरेका छैनन्, ज्ञापन पत्र बुझाएका छन् र माने खबरदारी गरे। हामीले यो आन्दोलन हामीले गऱ्यौँ, हाम्रो मुद्दा एक त पनि सम्बोधन भएन। राष्ट्रपति तपाईँको जिम्मा छ यसमा, तपाईँ यसमा गर्नुहोस्, नत्र भनेदेखि हामी चाहिँ हामी बरु नेतृत्व लिन्छ भने।
हो,
अब यहाँ कुरा के आउँछ भने तपाईँले याद होला, तपाईँ सबैले भनेको थियो होला, मैले यो जुन क्याबिनेट बनेको छ कमसेकम 4वटा जेनजीकै जेन्युन चाहिँ मन्त्री चाहियो मैले भन्थेँ।
प्रतिनिधित्व हुनुपर्थ्यो होइन। हो
मैले त्यो पनि प्रति मन्त्री नै हुनुपर्छ।
हो
अनि मैले उनीहरूले मलाई भने कसरी जाने भने उनको चाहिँ अनुभव छैन, अनुभव किन चाहियो, त्यहाँ गएर चाहिँ बिना विभागीय मन्त्री सरकार के आफ्नो मुद्दाहरू यिनले सम्बोधन गर्छै गर्दैन, उल्टो उल्टो दिशामा जान्छ भनेर मैले भनेको थिएँ।
हो हो हो
सुरुमा मैले भने यो गल्ती भयो, यति मात्रै भनेको थिएँ मैले, अर्को दुईवटा आर्मीले पनि मनोज दुई हुनुपर्छ त्यहाँ मैले भनेको थिएँ, नत्र भने यिनीहरूले गडबडी गर्छन्।
हो
र अब देखिहाल्नुभयो कुलमान घिसिङ परिसक्यो भ्रष्टाचारको मुद्दामा 46 करोड उसले जवाफ दिँदैन, रामेश्वर खनाल परिसके अरबौँको चाहिँ ट्याक्स फ्रीमा उनले जवाफ दिँदैनन्, गृहमन्त्री परिसके आफ्नो चाहिँ आफ्नो आफ्नो काकालाई यो चाहिँ गर्ने पछि अब यस्तो त भएपछि यो तब दुई महिना
हो काकालाई हो हो। यिनीहरू पनि पुराना भन्दा केही नयाँ त देखिएनन्, मान्छेको अनुहार मात्रै नयाँ, कार्यशैली त एउटै देखियो।
हेर्नुहोस्, दुई
कोही काकालाई नयाँ एआइजीको बढुवा थपेर डिआइजी बनाउनलाई चलखेल गर्ने, पदक्रिया नयाँ दरबन्दी खडा गरेर
कहाँ नयाँ पदै क्रिएट गरे रे, हेर्नुहोस् त। अब 2 महिनाभित्र अरू त कमसेकम 6 वर्षमा बिग्रे, 3 वर्षमा बिग्रे, 2 महिनामा के भयो भनेदेखि चुनाव हामी जब 6 महिनाको हो, जे बनाऊ बनाइहाल्नु, खाइहाल्नु भयो। अहिलेको
दुईमा नै गनाउन थाले यिनीहरू।
गनाउन थाल्यो। यो त चौपर हामीले जस्तोलाई त्यस्तो हामीले जस्तो एकदम चोखो भनेर ठानेका थियौँ, यहाँ त तोड्रो होइन रहेछ नि त।
होइन, अब सुशीला कार्कीले नै अब पहिला आन्दोलन हुँदै गर्दा चाहिँ यी हतियारहरूलाई त अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउनुपर्छ, कारबाही मात्रै गरेर हुँदैन, यिनीहरूलाई आजीवन कारावास गर्नुपर्छ भनेर भन्नुभएको थियो पहिला।
5 दिनमा
तर अस्ति एउटा इन्टरभ्यूमा त होइन, म अघिल्लो सरकारलाई पनि दोष लगाउने पक्षमा छैन भन्दै हुनुहुन्थ्यो।
मैले सुशीला कार्कीको क्लिपमाथि क्लिप अहिले आइरहेको छ। उनले पहिले के बोलेकी रहेछन्, कति लोकप्रिय युवा प्रिय हुन खोजेकी रहेछन्। आगे कुरा त प्रधानमन्त्रीकै पदकै रहेछ, हेर्नु आखिरमा चाहिँ प्रधानमन्त्रीको पदै रहेछ त्यो, आखिर भए पनि त्यही है। हेर्दाखेरि त सोझै एकदम लोभ लालच सबै देखियो। र अहिले कतै कतै चाहिँ नि अहिले धेरै आरोप लागिरहेको छ कि चाहिँ नि कतै विदेशीहरूको हात छ कि यहाँ, आइएनजिओ एनजिओको हात छ कि यहाँ।
हो हो हो
अहिले हेर्दाखेरि त कतै त्यस्तो पो हो किन नत्र भने सुशीला कार्कीले माने पहिलेदेखि नै एक प्रकारले प्रधानमन्त्रीको लागि त अगाडि बढिसकेको रहेछ नि त।
हो हो
त्यो जहाँ पनि गयो जेनजीकोमा गयो, उनको चाहिँ मुद्दाले सपोर्ट गर्यो, उनीहरूले गरेकै रहेछन्।
हो
अहिले क्लिपमा त्यो क्लिप हेर्दा छक्कै अस्ति मैले पनि त्यो क्लिप हेरेँ, ओहो यिनलाई त छोड्न हुन्छ र राजीनामा दिएर पुग्दैन, यसलाई त यो गर्नुपर्छ भने अब त यिनीलाई अघिल्लो सरकारमा के दोष दिनु पो भन्छन् भए पनि यो क्या हो यो?
हो हो ओहो। होइन, सिंहदरबार छिरे बित्तिकै मान्छेको अभिव्यक्ति, स्वभाव, कार्यशैली, व्यवहार किन परिवर्तन हुन्छ डाक्टर साहब? सिंहदरबार छिर्ने बित्तिकै मान्छेको मति बिग्रन्छ।
यस्तो के रहेछ भनेदेखि पावर धान्न सक्दैन। पावर भन्ने कुरा पावर र पद जुन हुन्छ नि त्यो धान्ने क्षमता धेरै कमको हुन्छ।
कम मान्छेहरूको हुन्छ भने बाहिरको जति कराउन सजिलो छ त्यति काम गर्न गाह्रो छ त्यहाँभित्र।
त्यस्तो चाहिँ दुईवटा कुरा छ, आन्दोलन गर्न सजिलो छ, देश चलाउनु गाह्रो छ।
हो
बाहिर चिच्याउन सजिलो छ, भित्र चाहिँ संयम भएर काम गर्न, पोजिटिभ काम गर्न गाह्रो छ।
बिगार्न र भत्काउन एक मिनट लाग्दैन, वर्षौँ लाग्छ बनाउनलाई।
हेर्नुहोस्, इज्जत कमाउन वर्षौँ लाग्छ, इज्जत जान अब ब्यालेन्स साफ भन्नुहोस् न, कति राम्रो इज्जत कमाउँदै गएको थियो, दुई तिनवटा कुराले गर्दा झन्झङ झुन्झङ भयो खत्तम।
हो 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 पुरै लुसिफर भन्छन् अहिले त।
अब उता लुसिफर भन्छ, उतापट्टि प्रचण्ड गयो, त्यत्रो जनयुद्धमा हामीले पनि उद्यम आखिरमा कति छिटो घन्ना खसे।
हो हो
उनलाई अस्तिमा 1 वर्ष अगाडिसम्म अगाडि भन्थे ओली नै हो यो मुलुकको, उनले नै गर्न सक्छ भन्थे, आज हेर्नु कहाँ पुग्यो। इज्जत कमाउन धेरै वर्ष लाग्दो रहेछ, इज्जत गुमाउन 15 मिनट पनि लाग्दो रहेछ। मैले
ओलीले भने जस्तै डाक्टर साहब, अब यो सरकारमा बसिरहने कुनै नैतिक आधार छैन, त्यसो भए अब तुरुन्त हट्नुपर्छ, तपाईँ के को चुनाव गराउनु, को हो तपाईँ भनेर अघि मैले सुरुमा पनि प्रश्न गरेँ नि, त्यस्तै हो त अवस्था। अब त्यसो भए सुशीला कार्की सरकारबाट हट्नुको विकल्प छैन, अब नयाँ ढङ्गले राजनीतिक परिस्थिति विकास गर्ने, सर्वदलीय सर्वपक्षीय, अब यहाँले भनेको छ जेनजीको प्रतिनिधित्वसहित नयाँ सरकार बनाएर मात्रै त्यसले अब जेनजीका माग र भावनाअनुसार काम गरेर मात्र चुनावमा जाने परिस्थिति अबको बाटो हो, अबको विकल्प हो।
विकल्प त्यो होला, त्यो हुनेवाला छैन। किन हुन्छ, कसले दिने त्यो? राष्ट्रपतिको डाइरेक्ट हात छ यहाँ, राष्ट्रपतिको यहाँ म त भन्छु राष्ट्रपतिको साह्रै चलाकीबाट यो अहिले भइरहेको छ। अहिलेको परिस्थिति दलहरूलाई नै समेट्ने गरिकन राष्ट्रपतिले गरिसके।
ओहो
अब यो जे गर्नुवाला गर्नुपर्ने छ राष्ट्रपति गर्ने हो, उनले गर्छन्, गर्दै गर्दैन नि।
हो
सुशीला कार्की पनि रहन्छन्, ओलीले बग्दैमा सुशीला कार्की हट्दैनन्, नम्बर 1।
हो हो
उनले भन्दैमा सरकार बिग्रनु हुँदैन हो। एउटै मात्रै उपाय छ, सुप्रिम कोर्टले हिजो कङ्ग्रेसमा त्यो कुरा औँलाएको छ, हामी चुनावमा जान्छौँ, यो अहिलेको अब संवैधानिक हो या होइन भन्ने कुरा त सुप्रिम कोर्टले यानि औँला उनले त्यो क्लियर सङ्केत दिइसक्यो।
हो भन्छ हो। होइन, तर कङ्ग्रेसले अबको चुनावको विकल्प छैन, अबको राजनीतिक निकास भनेको चुनाव हो भन्ने हिसाबले संसद पुनर्स्थापना मुद्दामा त एमाले मात्रै एक्लियो नि होइन।
त्यो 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 कङ्ग्रेस होइन,
अब चुनावको परिस्थितितिर देश गयो,
कङ्ग्रेसले जे भनेको छ नि, कस्तो जस्तो चाहिँ चलाइस बोलेको छ भनेदेखि अबको विकल्प चुनाव मात्रै हो। तर उसले यो बोल्दैन कि यो मङ्सिरको होइन हो, त उसले यो बोल्दैन कि फागुनको चुनाव हो कि चौरासीको चुनाव हो, त्यो त भन्दैन नि।
हो चुनावमा जाने निर्णय गर्यो उनीहरूले।
कस्तो चलाइस कङ्ग्रेस बोलेको छ, चुनावको विकल्प हो होइन, होइन चुनाव त नेचुरल विकल्प हो नि।
ए सबै परिस्थितिलाई म्याच खाने हिसाबले उसले बोलिरहेछ।
आगे मुलुकमा चुनावबाटै जाने हो कि के राजसंस्था ल्याउनु होइन नि। सो चुनावको त हो नि विकल्प। तर उसले यो बोल्दैन कि फागुन यो अहिलेको सरकार भने फागुनको चुनाव हो कि चौरासीको चुनाव हो कि। सुप्रिम कोर्टले संसद बिउजाइ भन्छ चौरासीको चुनाव हो। सो अनि त्यो भयो भने त फेरि सरकार कङ्ग्रेसै बन्छ। सो उसले चाहिँ चुनावमा जाने पनि भनेको छ, फेरि कस्तो ठिक्क पारेछ, चुनावमा जाने पनि भनेको छ, जानु अब जाने हो।
हो हो
अब फागुनको कुरा गर्दैन, उसको महाधिवेशन उसले गर्दैन अहिले हेर्नु चाहिँ है कस्तो चलाइछ भने अब फागुनको चुनाव भयो भने त्यो संस्थापक पक्ष कङ्ग्रेस कति गर्यो भनेदेखि महाधिवेशन नबोलाउने, चुनावमा फागुनको चुनाव भयो भने महाधिवेशन गरेर नगरिकन जाने, त्यो पुरानी नेता आउनुभयो।
हो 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 हो
कस्तो चालाकी छ यहाँ। र के गरेर संसद बिउज्यो भने त कङ्ग्रेस स्वतः चाहिँ पावरमा आयो, संस्थापक पक्ष पावरमा गइसक्यो। सो संस्थापक पक्षको महाको चलाकी यहाँ। र गगन थापा चिच्याको चिच्या,
होइन, एमाले त फेरि अब कङ्ग्रेसको निर्णय कोर्छौँ हामी, अब हामी त अदालत जान्छौँ। उसले त अब सुनिता बराल र महेश बर्तौलालाई जिम्मेवारी दिँदै अब अदालत जाने जिम्मेवारी उनीहरूलाई दिएको अवस्था छ।
I agree, यस
कङ्ग्रेसको निर्णय कुर्छौँ भनिरहेको छ, कङ्ग्रेसले त चुनावमा जाने निर्णय गरेपछि अब एमाले मात्रै अब के संसद विघटन विरुद्धको मुद्दा लिएर जाला? हुन त अलरेडी त्यहाँ दर्जन रिट परिसकेको छ फेरि।
गइसकेको छ। होइन, म त भन्छु मुद्दा त गर्नै पर्छ, के कुरा गरे।
ए
म पनि भन्छु यो सरकार त यो संविधान टेकेर चाहिँ प्रधानमन्त्री बन्नै सक्दैन। यो अहिलेको समयमा यही सुशीला कार्कीको फैसला त्यही छ, सुप्रिम कोर्टको सुशीला कार्कीको इजलासले चाहिँ फैसला गरेको छ कि संसदबाट मात्रै प्रधानमन्त्री रोजिन्छ भनेको छ यो संविधान अनुसारमा।
हो हो, होइन, प्रधान न्यायाधीश त यो संविधानले प्रधानमन्त्री बन्ने कुरा परिकल्पनै गरेको छैन। बरु राष्ट्रिय मानवाधिकार आयोगमा नियुक्ति खान सक्छ, त्यसमा भूमिका निर्वाह गर्न सक्छ।
होइन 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 होइन, यसो नि, सुप्रिम कोर्टमा चिफ जस्टिस भएकै बेलामा सुशीला कार्कीको निर्णय छ, मुद्दा पर्दाखेरि प्रधानमन्त्री संसदबाटै चुनिन पर्छ भनेको छ।
हो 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 हो,
अब अहिले आफै जाने फेरि त्यही संविधान टेकेर शपथ खाएर प्रधानमन्त्री भइदिए।
होइन, खिलराज रेग्मी विरुद्ध पनि उहाँले बहस गर्नुमा 2070मा मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि।
तर खिलराज रेग्मीको टाइममा चाहिँ संविधान थिएन, I agree, तर त्यही पनि संसदबाट हुनुपर्छ भनेको छन्।
हो हो हो,
यहाँ पनि कुरा त्यही हो नि त। अब चाहिँ आफूले गरेको कुरा नै आफै चाहिँ उल्टाउनु हुँदैन। तब त्यो चाहिँ म पनि भन्छु अहिले मुद्दामै जानुपर्छ, सुप्रिम कोर्ट जानै पर्छ।
भनेपछि एमाले पनि रिट लिएर जानुपर्छ अब।
किनभनेदेखि मेरो पनि विचारमा चाहिँ यो सरकार चाहिँ यो संवैधानिक हुँदै होइन, यो चलखेलबाट आएको सरकार छ यो हो। शुद्ध जेन्जीको रेभोल्युसनबाट आएको भएदेखि उसले अन्तरिम संविधान र शपथ खान पर्थ्यो, जेन्जीको आन्दोलनमाथि र भगवान्माथि शपथ खानु पर्थ्यो। तर त्यो भएन। विशुद्ध केटाहरूको केटीहरूको चाहिँ आन्दोलनलाई टेकेर चाहिँ नि अशुद्ध किसिमबाट चाहिँ नि प्रधानमन्त्री बनिएको छ। विशुद्ध आन्दोलनबाट अशुद्ध चाहिँ नि प्रधानमन्त्री बनिएको छ।
संसद पुनर्स्थापना होला, तपाईँलाई त्यो विश्वास छ डाक्टर साहब?
मलाई सुप्रिम कोर्टले आदेश दियो भनेदेखि त्यो पुनर्स्थापना हुन्छ। सुप्रिम कोर्टमा बहस गरेपछि उसले संसद पुनर्स्थापना गर्छ।
तर देश कतातिर गइरह, जनमत के छ त्यो पनि त हेर्ला नि उसले, परिस्थिति पनि निहालेर त्यो ढङ्गले अवधारणा बनाउनु।
जनमत के को होइन, के को जनमत, कस्तो जनमत, सबै त पुरानै संसदमा त बिगार्नु त हो नि। राष्ट्रपतिले भन्छ कि संविधान जहाँको त्यही छ, मैले के पनि बिगारेको छैन, दलहरूको सहमति हो सरकार बनाएको छु, राष्ट्रपतिले भनेकै छन् त्यो कुरा, भनेका छन् त्यो कुरा। भनेदेखि त्यो कुरा के फरक, एउटा संसद विभाजन कुरा त हो नि, अरू के ठुलो। अघि अहिले चुनावमा भने के के आउने हो, राष्ट्र माने कुनै भूत आउँदो होइन, त्यही संसद आउँदो हो नि, त्यही पार्टी आउने हुन्, त्यही दलका नेता आउने हुन्। जे अहिले छ त्यही परिस्थिति नि एक वर्ष अगाडि सारिया मात्रै हो।
फेरि काङ्ग्रेस एमालेका हालिमुहाली सुरु होला नि त संसद पुनर्स्थापना।
स्योर त आगे हुने त त्यही त हो नि।
ए
त्यसको लागि त यत्रो षड्यन्त्र भएर चाहिँ नि सुशीला कार्कीले चाहिँ नि यही संविधान टेकाएर त शपथ ग्रहण खुवायो नि राष्ट्रपतिले।
ए ए सुशीला कार्कीको नियुक्ति पनि त्यसैका लागि थियो।
एब्सोल्युटली हो, किनभने त्यो राष्ट्रपतिको पहिलो वचनमै थाहा छ कि मैले दलहरूको सहमतिबाट यो गरेको छु भनेको छ। भनेपछि त्यो त स्वतः बुझिसक्यो नि। अब अहिले के हो, चुनाव गरेर के आउने, संसद आउने होइन।
हो,
अब तपाईँ भन्नुहुन्छ
यही संविधान अनुसारको संसद आउने
उयो त्यो जनमत के भयो त? यो जेनजीले के भन्यो, संविधान टोटल संशोधन या पुनर्लेखन भनेको छ, त्यो त भएन, त्यसमा टेकेर त नयाँ आउने हो, त्यो फरक हो। दोस्रो कुरा कार्यकारीमा जाने, इलेक्सनमा जाने हो भने कार्यकारीमा जाऊ भनेको छ, त्यो पनि भएन। उसले इलेक्सनमा जाने त कुरै गरेको छैन, त्यो चाहिँ भयो। सबै उल्टो पाल्टो भएको छ। त्यसैले जेनजीको जो 11, 12, 20 सम्म जे भने बिल्कुलै ठिक गरेका छे। सो एउटा जेनजी त्यस्तो ग्रुपको युवाहरू पनि रहेछन् के, जसले मुद्दामा टेकेर बसेका छन्। जस्तो माओवादीमा विप्लवले मुद्दा टेकेर बस्यो माओवादीको, आजसम्म पनि प्रचण्ड जो सुप्रिम कमान्डर थिए उनले त्यागे, बादल त्यागे, बाबुराम भट्टराईले त्यागे।
हो हो,
कुरा बुझ्नु हो। त्यसैले एउटा ग्रुप हुँदो रहेछ जो चाहिँ नि जेन्युन त्यो सिद्धान्त बोकेर त्यो मुद्दा बोकेर हिँड्दा रहेछन्। अहिले जेनजीको जो राष्ट्रपति गए त्यो ग्रुप त्यो भयो, अर्को ग्रुप सुशीला कार्कीलाई खुट्टामा ढोगेर चाहिँ नि समर्थन दिएर गएका, अब तिनीहरूले चाहिँ फेरि यताउति यताउति गरेर चाहिँ अब कहीँ चाहिँ बाह्रमा त्यो घटना गराउँछन्, कहिले कहाँ के गराउँछन्।
होइन, रक्षा प्रमुख नेतृत्वको फेरि नेपाल जेनजी फ्रन्ट फेरि यही संविधानलाई मान्ले यो संविधान तलमाथि गर्नु मिल्दैन भन्ने छ। फेरि जेनजी त विवादित छ नि होइन र?
होइन हो, होइन अभियस हो नि।
कसलाई जेनजी भन्ने, असली जेनजी को हो भन्ने कुरा नै।
जेनजी भने कुनै पार्टी होइन, उनीहरूको कुनै एउटा फिलोसफी छैन, एउटा सिद्धान्त छैन। युवाहरू अब मेरो घरमा दुईजना नाति छन्, दुईजना नातिनी छन्, उनीहरू सबै जेनजीभित्र पर्छन्।
उनीहरूको आफ्नो विचारधारा होला फेरि।
आफ्नो विचार हुन्छ नि, होइन? बुझ्नु, युवा हो, एनपिएल खेल भइरहेछ, कति युवा एनपिएलतिर लाग्यो होला, कति युवा 12को सडकतिर लाग्यो होला, कति युवा चाहिँ नि सिनेमातिर लाग्यो होला।
हो हो होइन, 1000 भन्दा बढी जेनजी त फेरि हिजो प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरे, हेर्नुहोस् त।
बस यो जेनजी भनेर ब्रान्ड नेम गरेर एउटा के इज्जतको नाम के अरे ग्लोबल भावनाले म पनि अब जेनजी भनेपछि एउटा यो के ब्रान्ड भयो के, म जेनजी हुँ भन्छ, त्यो म युवा हुँ भन्दा के मतलब रहन्छ, म जेनजी हुँ भन्न पायो भने राम्रो।
हो
यो खालि ब्रान्ड मात्रै भयो, आखिर युवा हुन्, हरेक युवाको विचार के हुन्छ, कुनै युवा एमाले, कुनै युवा कङ्ग्रेस, आखिर युवा सङ्गठन कङ्ग्रेसमा पनि छ, अब युवामै खोलिसके, एमाले पनि खोले, प्रचण्डका गइसके। सो युवाहरू हेर्नु, युवाहरूको कहाँ एउटै विचार हुन्छ र?
हो
त जेनजी पनि आफ्नो गरेपछि एउटा के ब्रान्डेड भए, उनको त्यहाँ एउटा स्ट्याम्प लाग्यो, तपाईँको म जेनजी, अब हुँदा युवा हुन्, युवा ग्रुपकै हुन् त्यो समूह, अब कतिवटा युवा समूह बन्न सक्छन्, यो ब्रान्ड हो, यसले कुनै अर्थ राख्दैन अहिले।
हजुर डाक्टर साहब, आज अब बहुप्रतीक्षित अब दुर्गा प्रसाईले मङ्सिर 7 गते अब ठुलो आन्दोलन गर्ने, देशै ठप्प पार्ने, नुन तेल चामलको व्यवस्था गर्नु भनेर नागरिकलाई अपिल पनि गरेका थिए। अब प्रहरीलाई बिदामा बस्न पनि आग्रह गरेका थिए, सरकारी कर्मचारीलाई बिदामा बस्न आग्रह गरेका थिए। प्रहरीलाई त उनले यसोसम्म पनि भने कि अस्ति भर्खरको जेनजी आन्दोलन नाङ्गै हिँडेर बागमती हाम फाल्नु पर्यो, त्यस्तो स्थिति नआओस् भनेर फेरि सिङ्गो प्रहरीको अपमान गर्ने हिसाबले उनले बोले भनेर पनि कतिपयले त्यो आलोचना गरे त्यो उनको अभिव्यक्तिको। तर उनी 3-4 दिन नै पक्राउ परे र फेरि हिजो 6 गते नै सरकारसँग झन्डै 10-12 बुँदे 8 बुँदे कति बुँदामा सम्झौता पनि भयो। दुर्गा प्रसाई र दुर्गा प्रसाईको समूह, अब उनीहरूले नागरिक बचाउ भन्ने दल पनि दर्ता गरेछ। दुर्गा प्रसाईको नागरिक बचाउ दल र सरकारबीच सहमति पनि भयो र आजको बन्द हडतालका कार्यक्रम, आजदेखि बन्द हडताल पनि भनेको थियो, तर त्यो कार्यक्रम पनि फिर्ता लियो। सायद दुर्गा प्रसाई पनि अब छुट्लान् अब केही समयमै। कसरी हेर्नु भएको छ दुर्गा प्रसाईले एकाएक सरकारसँग सम्झौता गर्नु? कतिपयले यहाँ 15 दिनभित्रै सम्झौता कार्यान्वयनको कुराहरू पनि गरेका छन्। अब उनले त ठुला ठुला एजेन्डा, हिन्दू राष्ट्रको कुरा, राष्ट्र तथा पुनर्स्थापनाको कुरा त्यत्र 15 दिनमै पुरा हुने विषय पनि होइन होला, तर निरन्तर वार्ता गर्ने र 15 दिनभित्र कुनै न कुनै हिसाबले निकास निकाल्ने हिसाबले अगाडि बढ्ने भन्ने हिसाबको उनीहरूको सहमति छ। कसरी हेर्नु भएको छ यो के हो? यो एकाएक सहमति भयो, कसरी हेर्नु?
यो के भएको छ भनेदेखि मैले भन्दै आएको छु, अहिले भन्दै आएको छु, दुर्गा प्रसाईको यो आन्दोलन के पनि हुन सक्दैन। अलिक किनभनेदेखि भर्खर मुलुकले यत्रो विध्वंस खेपिसक्यो, यति छिटो छिटो यति ठुलो आन्दोलन हुनै सक्दैन।
हो
त्यो खालि दुर्गा प्रसाई यो जथाभावी बोल्ने बानी छ, धम्की दिने बानी छ, यो काम मैले यो के पनि हुँदैन। किन म त भन्थेँ किन समातेको भन्दै थिएँ म, किन समातेको, के पनि हुँदैन यो उनको आन्दोलन।
ए हो
अहिले कहीँ पनि जनता सडकमा आउँदैन, उनको सानो समूह आउला, त्यहाँ अलिकति गर्न दङ्गा फसाद गर्लान्, माइतीको मण्डलामा अलिकति टियर ग्यास
होइन, पक्राउ पर्दा नि त्यही 12-15 जना मान्छे मात्रै सिडिओ कार्यालय अगाडि आएका थिए।
होइन, त्यही त। अब त्यहाँ अलिकति मैले भनेको टियर ग्यास अलिकति छुट्ला या चाहिँ यो लाठीचार्ज होला, त्यति मात्रै। आज नेपालमा कसैले पनि त्यो विध्वंसको त्यत्रो विद्रोह गर्नै सक्दैन, किनभनेदेखि त भर्खर भर्खर नेपालले 2 महिना भएको छैन त्यत्रो विध्वंस खेपिसक्यो।
हो
अब हामी जो पक्षमा छैन कोही पनि, त्यसले मैले दुर्गा प्रसाई बोल्ने कुरामा त्यो के हुन सक्दैन यो भनेको चाहिँ। अब कामका समाते, अब त्यो पनि अब सुशीला कार्कीको विरोधमा र त्यो अर्यालको विरोधमा के भनेको बापत थुन्या हो त्यो भन्दाखेरि त यो कारणले थुन्या भने डेफिनेटली भन्दाखेरि उनलाई पनि थाहा छ कि दुर्गा प्रसाई आन्दोलन के पनि हुँदैन, उनीलाई पनि राम्रो थाहा छ, मलाई त थाहा छ, उनीलाई थाहा हुँदैन।
होइन, त्यो भिडियो ल्याए बापत हो। ए होइन, 3-4 दिन अगाडि नै सरकारले पक्राउ गर्नु चाहिँ कतिपयले चाहिँ डराएर हताशमा दुर्गा प्रसाईको शक्ति घेरेर सरकार आत्तियो पनि भने त्यो होइन कि स्वैच्छिक गिरफ्तारी पनि भने है, कतिपयले फेरि सेटिङमै गिरफ्तारी भयो पनि भने
बेकार मलाई लाग्छ नि, होइन मेरो त त्यो विचार होइन, मैले आफ्नो खालि विश्लेषण गरेर मात्रै मैले भने कि दुर्गा प्रसाईले आन्दोलन त्यो गर्नै सक्दैन उनले भने जस्तो गरेर अलिकति सानो सानो तिनो हुलमुल जम्मा गर्छ, त्यति मात्रै मैले भनेको थिएँ, हुनै सक्दैन। अहिले नेपालमा हामी पनि धेरै विद्रोह गरिसक्यौँ, यति छिटो छिटो त्यत्रो विद्रोह यस्तो नुन तेल चामलले बन्द खानु हुनै सक्दैन मैले भनेको थिएँ।
हो।
त्यसैले मलाई त्यो छ भने उनको त सिआइडी छन्, सिआइबी छन्, इन्टेलिजेन्स ब्युरोहरू छन्, त्यो खबर नदिया होला कि दुर्गा प्रसाई के पनि हुँदैन भनेर। तर विगत उनले प्रेस कन्फरेन्स गरेर चाहिँ सुशीला कार्कीले चाहिँ नि अर्यालमा चाहिँ आरोप लगाइदिए चाहिँ नि ऊ भिडियो
होइन, एउटा भिडियो पनि ल्याए युरोपियन इम्प्लिमेन्ट हाउसमा चाहिँ दुर्गा, अब कतिपय त दुर्गा प्रसाई नै त्यहीँ थियो, त्यही भएर त त्यो अब रेकर्ड गरे, अडियो रेकर्ड गरे होला पनि भन्छन्। युरोपियन इम्प्लिमेन्ट हाउसमा त्यहाँ अहिलेको गृहमन्त्री ओमप्रकाश राई र सुशील कार्की त्यहाँ बोलिरहेको, त्यहीँबाट पुरै त्यो जेनजी आन्दोलन 24 भदौ 23 र 24 गते आन्दोलन निहालिरहेको, सुशील कार्कीले त मर्नु पर्थ्यो भनेर मार्नुपर्छ भने जस्तो अभिव्यक्ति पनि उहाँको सुनिन्छ र ओमप्रकाश राईले चाहिँ ऊ भागे भागे हेलिकप्टर भागे भनेर त्यहाँ बोलिरहेको सुनिन्छ।
त्यो कतिको सत्य होला अथवा के हो त्यो, कि एआई हो त्यो?
अब त्यही हो, हेर्नुहोस् अहिले संसारमा डक्टर भिडियो पनि धेरै छन् कि भिडियोले चाहिँ नि एकदम एआईबाट जसको टाउको जहाँ हालेर बोल्नु पनि सकिन्छ।
हो
जस्तो ट्रम्पलाई त पर्यो अहिले, ट्रम्पको अरूको कुरा छोड्नु, अमेरिकाको प्रेसिडेन्ट ट्रम्पको बिबिसीले, संसारको रिनाउन्ड बिबिसीले उसको दुईवटा भाषण ठ्याक्कै जोडेर चाहिँ नि यस्तो गर्छ।
हो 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 हो
अहिले ट्रम्पले $1 बिलियन चाहिँ नि मुद्दा हालिराखेको छ,
क्षतिपूर्ति मगायो, तर क्षतिपूर्ति नदिने भनेर माफी माग्यो,
तर उसले भनिसक्यो चाहिँ नि म त्यो त गर्दैमा हुँदैन, म त मुद्दा हाल्छु हाल्छु, $1 बिलियन हाल्छु, किन मेरो कर्तव्य यो, किन ममाथि ठुलो अन्याय भएछ र ममाथि म मेरो अरू भने अरूले पनि अरूको पनि गरेको हुनुपर्छ यिनीहरूले, मेरो अरू पनि यस्तो भाषणमा गरे होलान्, त यो त मैले समातेँ, म छोडिदिनँ भने ट्रम्पले भनेपछि ट्रम्प जस्तोलाई त त्यस्तो हुन सक्दैन भने बिबिसी जस्तो गर्नु सक्दो रहेछ भनेदेखि कुनै पनि भिडियो डक्टर हुन्छ त।
चरित्र हत्या भयो भन्ने कुरा।
तर अगर त्यो भिडियो उनले जुन दुर्गा प्रसादले
त्यत्रो बिबिसीका सिनियर व्यक्तित्वहरूले राजीनामा दिनु पर्यो होइन?
अगर त्यो राजीनामा दिइसके, दुईजना दिइसके, अगर यो जुन दुर्गा प्रसादले जुन सुशीला कार्की र ओमप्रकाश अर्यालको त्यो भिडियो साँच्चीकै त्यो हो, डक्टर नभएको जेन्युन असल सत्य भिडियो हो भनेदेखि त त्यो त ठुलो ठुलो इस्यु भयो।
हो हो।
त्यो मलाई लाग्छ कि त्यही इस्यु लिएरै चाहिँ नि यिनले चाहिँ समातेको हुन् उसलाई। जसरी ओलीले उनले कम्बोडियाको क्लिप आफ्नो क्लिप होइन, जो टङ्क दाहालको क्लिप थियो, त्यो उनले रिट्विट गरेका मात्रै गरेर मात्रै पोस्ट गरे हुन्।
फेरि डाक्टर साहब यहाँनिर अचम्मको कुरा त के भने त्यो दुर्गा प्रसाई ल्याएको क्यासेटको जाँचबुझ हुनुपर्छ भनेर ओलीले बोलेर दुर्गा प्रसाईलाई तुरन्त रिहा गर्नुपर्छ भनेर दुर्गा प्रसाईको पक्षमा बोले जस्तो पनि गर्यो ओली। के हो यो?
तर ओलीले चाहिँ किन भन्दाखेरि टङ्क दाहालको चाहिँ जो भनेको छ त्यो पनि हामीले रिटेस्ट गर्नुपर्छ भनेर किन भनेन त? आफ्नो आरोप जुन लागेको छ त्यो भयङ्कर कम्बोडियामा त्यो पैसा छ भन्ने आरोप चाहिँ पक्राउ गरे, त्यसको आधारमा पक्राउ गरे, त्यहाँ चाहिँ के हुन नपर्ने, छानबिन हुन नपर्ने।
हो, दुर्गा प्रसाईलाई पक्राउ गरे त्यति बेला चाहिँ उनले। हो हो हो
अब यतापट्टि चाहिँ नि यहाँ चाहिँ छ भने कस्तो दुई जिब्रे, कस्ता यो बेइमानहरू है, यी पोलिटिसियनहरू त कति छ भने 2 महिना अगाडि एउटा काम गरेको छ, 2 महिनापछि अर्को अर्को कुरा गरिसक्यो भयो। आफ्नो आफूलाई लगाएपछि सबै ठिक, अर्को लगायो भने बेठिक होइन, त्यो यो नचाहिने कुरा त्यो
होइन, दुर्गा प्रसाईलाई उनले साथ दिन खोज्या हुन् कि यसो नाटक गरेर सरकार विरुद्ध एकत्रित शक्ति बनाउन दुर्गालाई उक्साइरह हो, के हो?
होइन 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 होइन, दुर्गा प्रसाद साध्य होइन, आफ्नो कहाँ फाइदा छ त्यो हेरे पो त। आज राजनीतिक फाइदा अरू के हुन्छ, ओलीले या कुनै पनि राजनीतिज्ञले आफ्नो अरूको फाइदा हेर्छ र हो, माथिल्लो तहको नेताले मात्रै अरूको पनि फाइदा हेर्छन्।
राजनीतिक फाइदा मात्रै।
माथिल्लो तहको स्टेट्सम्यान भने चाहिँ नि एकदम गान्धी भनौँ, बिपी कोइराला भनौँ,
हो हो हो, त्यो त राजनेता हो होइन?
मनमोहन अधिकारी भनौँ, हामी चाहिँ मदन भण्डारी भनौँ, यस्ता यस्ता जुन छन् यस्ताको चाहिँ त विचार फरक हुन्छ।
हो हो
तर यी जुन यो लोभी पापी नेताहरू छन् तिनीहरूलाई त्यो हुँदैन नि, उनले त आखिरमा त आफ्नै मात्रै दुनियाँ हेर्छन्। आज ओलीले देख्यो दुर्गा प्रसाद यो मुद्दा समात्यो भने मलाई फाइदा हुन्छ, दुर्गा प्रसादलाई फाइदा होइन, मलाई फाइदा, त्यो पो त त्यही त्यो त ओलीको बोलीमा त उसको ओलीको बोली के सबैको बोली, सबै नेताहरूको बोली सबै त्यही हो, सबै आफ्नो मात्रै फाइदा हेर्छन्।
हो हो। कतिपयले चाहिँ फेरि कसरी पनि हेऱ्यो भने केपी ओलीले यो भन्नुको अर्थ चाहिँ दुर्गा प्रसाईले अलिअलि मान्छे जम्मा गरेर यो सरकार विरुद्ध आन्दोलन गर्छन्, त्यसैमा दुर्गा प्रसाई साध्य जस्तो गरेर ओलीका मान्छेहरू पनि त्यहाँ जाने र हिंसा भड्काएर फेरि 23-24 जस्तै घटना घटाएर यो सरकारलाई पनि लखेट्ने त्यो बाध्य पार्ने योजना अब ओलीको थियो, तर अब सरकारसँग सहमति भयो, त्यो तुइयो पनि भने कतिपयले।
यस्तो हुन चाहिँ सक्छ किन जेनजीको आन्दोलन पनि स्योर, किनभने जेनजीको आन्दोलनमा मैले आफ्नो एक प्रकारले अनुभव गरेँ, प्रुफ मसँग छैन, म त प्रमाण त छैन, तर मैले जुन त्यहाँ अनुमान गरेँ त्यो दिन जेनजीको आन्दोलनमा पनि लुच्चा फटा बदमास डाँका त प्रवेश गरेकै थिए, तर त्यहाँ पोलिटिकल ग्रुपहरू धेरै पसेका थिए, कोही कोही चाहिँ त त्यो पार्लियामेन्ट हाउसको सामने पनि देखिया पनि छन्, फोटोमा पनि छन्, र पार्टीसँग आबद्ध व्यक्तिहरू पनि त्यहाँ देखिया छन्।
ए घुसपेट गर्न चाहिँ हुन सक्थ्यो होइन? हो हो
त्यसैले अगर ओलीले त्यो सोचेको छ भने अचम्म चाहिँ मान्न पर्दैन, त्यो त हो कि होइन भन्न चाहिँ म सक्दिनँ अहिले, त्यो चाहिँ म उसले त्यो गरेको त भन्न सक्दिनँ, हुनु चाहिँ सक्छ।
हो हो
तर अन the other hand ओलीले जुन दुर्गा प्रसादले जुन भने त्यो चाहिँ आफ्नो निजी स्वार्थको लागि मात्रै हो। त्यसले ओभरअल चाहिँ नि माने आफ्नो माथि जब आरोप लाग्छ त्यो कुनै छानबिन हुन नपर्ने, तर दुर्गा प्रसादले को माथिले जुन गर्छ अब त्यो सुशीला कार्कीले र त्यो अर्यालले धेरै कुराको स्पष्टीकरण दिनुपर्ने, यो पनि दिनु पऱ्यो नि त, तत्काल दिनु पऱ्यो।
हो हो हो
तिनीहरू गएको थियो कि थिएन त्यहाँ, पक्का हो कि होइन? त्यो हामीले भन्छौँ बेनिफिट अफ the doubt दिन्छु म, यो भिडियो डक्टर होला भन्छु म, डक्टर, तर होइन भनेदेखि होइन भने त ठुलो अपराध पनि हो त।
हो हो
त्यो त मार्नुपर्छ भने जस्तो गरेर कुरा गर्नु, ए भागे भागे भनेर भन्नु
हो। त्यही पनि युरोपियन इम्प्लिमेन्ट हाउसमा हो भने त्यो त विदेशले बनाएको, विदेशीले बनाएको सरकार जस्तो देखिएन र।
हो। त्यसैले
त्यहाँनिर त केही न केही खिचडी त पाक्यो होला, छलफल भयो होला।
पहिले पनि यो आरोप आएको थियो कि यो आइएनजिओ एनजिओले बनाएको सरकार भनिएको थियो, हामीले पत्याएको थिएनौँ।
हो, बारम्बार फाउन्डेसनसँग निकट मान्छेहरू, त्योका सदस्य भएका मान्छेहरू अधिकांश यो मन्त्रीमण्डल छन् भनेर आरोप त लागिरहेकै छ नि।
हो, हामीले पत्याएको त थिएन। हेर्नुहोस् त अहिले जुन जुन आइराखेको छ कुराहरू त हेर्दाखेरि त धेरै कुरा यहाँ हुन पनि सक्ने पो अवस्था म देख्छु त।
हो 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 हो
भनेदेखि यो सरकार त पुरा चाहिँ नि धेरै कुरा पनि उता भ्रष्टाचारको चाहिँ नि त्यत्रो जेनजीको शुद्धिकरणको आन्दोलन लिएर बनेको सरकार चाहिँ नि भ्रष्टाचारमा फसिसक्यो, उनीहरू स्पष्टीकरण केही पनि दिँदैनन्।
हो हो हो
अब प्रधानमन्त्री र गृहमन्त्री परिसके यत्रो चाहिँ भिडियोको आरोपमा, त्यो पनि केही स्पष्टीकरण आउँदैन भनेदेखि त तर अन्दाज ओलीले भन्दैमा सरकार हट्नेवाला पनि छैन।
हो हो हो।
त्यो हटाउने सामर्थ्य भएको अहिले माने शान्तिपूर्ण हिसाबले गर्ने हो भने राष्ट्रपतिले माथि हो, उसले किन गर्छ, उसले नै बनाएको प्रधानमन्त्री छ।
अथवा अदालतले संसद पुनर्स्थापना गरिदियो भने त्यहीबाट अर्को नयाँ सरकार जन्मिहाल्छ होइन?
त्यो त अटोमेटिक भइहाल्छ। त्यही म भन्छु नि, अब हामी सुप्रिम कोर्टलाई पर्खौँ, सुप्रिम कोर्टको आदेशलाई पर्खौँ, किनभने उसको फैसलालाई पर्खौँ।
हो हो
मेरो विचारमा सुप्रिम कोर्टले चाहिँ नि संविधान यो चाहिँ यो संसद बिउजाउँछ।
हो, बिउजाउँछ होइन, ढुक्क हुनुहुन्छ। आज फेरि मङ्सिर 7 गते फेरि नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादी केन्द्रबाट छुट्टिएर गएका जनार्दन शर्मा, सुदन किराँती र रासोबाट बाहिरिएका सन्तोष परियार लगायतले प्रगतिशील पार्टी आज घोषणा गर्दैछ भन्ने कुराहरू आइराखेको छ। कसरी हेर्नु भएको छ? यहाँ अब नयाँ दलहरू पनि भट्टाभट दर्ता भइराखेका छन्, फेरि अब एकतामा चित्त नबुझाएर अब कोही पुरानै पार्टीमा फर्के, जस्तै एकीकृत समाजवादी रामकरण जागृत किसान श्रेष्ठहरू त्यहीँ नेकपा एमाले समाहित भए, तर माओवादी र छुट्टीका सुदन किराँती अनि जनार्दन शर्मा, अब पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी नयाँ शक्ति लगायतले आज पार्टी खोल्दैछन्। सन्तोष परियार चाहिँ त्यसको अध्यक्ष रहने र बाबुराम र जनार्दन त्यसको अब अध्यक्ष मण्डल नहुने, अध्यक्ष परिषद बनाउने उनीहरूले 5-6 जना अध्यक्ष रहने के। कसरी हेर्नु भएको छ यो पार्टीको प्रभावकारिता, यसको राजनीतिक भविष्य कस्तो देख्नु भएको छ तपाईँले?
यसको त राजनीतिक भविष्यमा देख्दिनँ, तर जुन दलहरू खोल्ने कुरामा छ, दलहरू खोल्ने कुरामा चाहिँ नि खोल्न पाइन्छ, खोलुन्, माने हिम्मत गरेर अगाडि आउँछन्। अहिलेका चाहिँ राजनीतिक दलहरूले केही गरेन मुलुकलाई, हामी गर्छौँ भने आउँछ भनेदेखि त्यो पनि राम्रै कुरा हो, कन्फिडेन्स हो, हिम्मत हो। तर अब इलेक्सनमा गएपछि मात्रै थाहा हुन्छ कि चाहिँ नि कति दम छ तिनमा, कति टिक्न सक्ने छन्, मन्थन हुन्छ, मन्थन हुन्छ, कति केही न केही चाहिँ आउलान्, शक्ति लिएर आउलान्। र रवि लामिछाने पार्टी आयो नि त, जे भए पनि आयो नि।
हो, अब चाहिँ कस्तो छ रवि लामिछानेको पार्टी राष्ट्रसभा भविष्य? अस्ति त राष्ट्रपाले चाहिँ सरकारसँग रवि लामिछानेको मुद्दा पुनर्विचार गरियोस्, पुनर्विचार गर्नुपर्छ भन्नाले अघिल्लो केपी ओली नेतृत्व सरकारले राजनीतिक प्रतिशोध साधेर झुटा मुद्दा लगाइयो, त्यो हिसाबले यो सरकारले पुनर्विचार गर्छ। सुशीला कार्कीले पनि हिजो दुई दुई दिन अड्डा सार गर्दा चितवनबाट रातारात झङ्ला झुङ्लो पार्दाखेरि यो अन्याय भयो, रविको मानवाधिकार हनन भयो भन्ने विषयमा बोल्नुभयो भने अस्ति डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछानेले भेट्दै गर्दाखेरि यो सरकारले रविमाथिको मुद्दा, सहकारी मुद्दामाथि पुनर्विचार गर्नुपर्छ भन्ने त्यो माग राख्नु भएको छ। पुनर्विचारको अर्थ सरकारले मुद्दा फिर्ता लियोस् भन्ने उहाँहरूको आशय होला, त्यो सम्भव छ अहिले?
यसै मलाई अचम्म के लागेको थियो भनेदेखि यो सरकार आउने बित्तिकै रवि लामिछानेलाई बेलमा किन नछोड्या? किनभने उनले जमानत तिर्नु पर्ने रेडी भइसकेका थिए।
ओहो
उनलाई कोर्टले हामी निर्दोष ठहराउन सक्दैनौँ भनेर उसलाई जेलमा त्यहाँ हाले, त्यो ठिक छ, भने कोर्टको के भन्नु छैन। तर त्यसपछि कोर्टबाट उनी जेलमा परेपछि जुन उनमाथि जुन बिहेभियर जुन भयो, ज्यादती जुन भयो, जसमा बाबुराम भट्टराईले पनि त्यहाँ पुष्टि गरिसके, उनीमा जुन दुर्व्यवहार भयो त्यो चाहिँ ओलीले डाइरेक्टली गराएको थियो, उनले डेफिनेटली त्यो गराएको।
हो ओहो, सुरेन केसीले पनि भेट्नुभएछ अस्ति। हो
त्यसैले रवि लामिछानेलाई चाहिँ नि ओलीले त गर्यो गर्यो, यी सबै मेन दलहरू त उसलाई गर्नु नै थियो, सबै मेन दलहरू तर्सेका थिए यो रवि लामिछाने।
हो हो
तर यो अहिले आएको नयाँ सरकार त भोलिपल्टै चाहिँ नि उनलाई चाहिँ नि आफ्नो वकिललाई भनेर, एटर्नी जेनरल अफिसर भनेर उनलाई चाहिँ नि अब बेलमा छोड्न मिल्छ, छोड त्यस्ता मुद्दा भएका धेरै बेलमा छोडेका छन्, यसलाई छोड्नु पर्यो भने त्यो किन आदेश आएन भने म पनि छक्कै परिरहेको छु।
हो हो, मिसिल मगाउँछ, कहिले स्थगित हुन्छ, कहिले सुनवाईको पेशी सरासरै गर्छ।
अब त्यो त हेर्नुहोस्, उनको वकिलले जसरी पेस गर्छ त्यही नै हुन्छ।
हो
अब सरकारले होइन, अब उनको मुद्दामा चाहिँ तपाईँले बेल दिनुभयो जस्तो गर्नुहोस्, बेल त दिनु पर्यो।
हो
आखिरमा हो जुन मुद्दा छ कोर्टमा छ, डिसाइड होला, त्यो बेल त दिनु पर्यो नि। त्यो त त्यो गर्नु, त्यो किन यो सरकारले त्यो गरेन, म छक्क परेको छु। त्यसैले म भने नि राष्ट्रपतिले जे भनेका थिए दलहरूको सहमतिमा मेरो सरकार गठन गरेको छु भनेको थिएँ नि, त्यो मलाई पुष्टि भयो। किनभने अहिले रविलाई निकाल्ने नखोज्ने कुन छन् भनेदेखि दलहरू नै हुन्।
प्रतिशोध चाहिँ भएकै हो रविलाई,
डेफिनेटली भएको छ। रविको पनि गल्ती छ, डेफिनेटली पैसा खाएको छ, तर त्यसले कोर्टहरूले 5वटा कोर्टले भनिसके निर्दोष ठहराउन सकिँदैन। दोष छ, तर दोष भए पनि कुनै हद हुन्छ हो, कुनै त्यसको पनिसमेन्ट पनि कुनै हद हुन्छ।
थुनामै राखिराख्नु पर्ने चाहिँ होइन, होइन?
अहिले उनलाई थुनामै राखेको कुनै कारणै छैन र कुनै एउटा अदालतले पहिले पोखराकै कहाँको त उनलाई छोडे पनि त्यो बेलमा पछि फेरि जाके के है, यी जुन मे एस्टाब्लिस दरहरू
हो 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 हो। पोखरा भन्नाले कास्कीकोले छोड्यो, काठमाडौँले छोड्यो, रूपन्देहीले पनि छोड्यो जिल्ला अदालतले, तर उच्च अदालत तुलसीपुर बोटल इजलासले थुन्यो, त्यसपछि सर्वोच्चले पनि थुनामै राख्न ठिक बन्यो, त्यसपछि फेरि जिल्ला अदालत रूपन्देहीले पनि फेरि बिगो बराबरको रकम बैंक जमानत राखेर थुनामुक्त गरी पाऊँ भनेर रविले मुद्दा दिए।
हो त्यही भने फेरि अरूले त्यसरी हो
त्यो निवेदन पनि जिल्ला अदालतले फेरि थुनामै पठाउने आदेश अहिले उच्च अदालत बुटोल तुलसीपुर इजलासमा विचार दिन्छ, पेशी पेशी हप्तामा तोकिया छ, तर अहिलेसम्म सुनवाई भएको छैन।
यो। त्यसैले हो यो चाहिँ नि कुरा के भने ओलीको सरकारले जे भन्यो त्यही नै उनको वकिलले भन्यो। त्यसले डेफिनेटली उनलाई चाहिँ नि बेलमा छोड्नु पर्थ्यो, छोडेको छैन। ज्यादै डेफिनेटली भएमा उनीमाथि
मान्छे चुनाव हुने परिस्थिति भने रवि पनि सहभागी हुने हिसाबको वातावरण हुनुपर्छ होइन?
स्वर हुनुपर्छ। रवि त रवि
एउटा मेजर आशा गरेको पार्टी चाहिँ अब थुनामा बसेर त निर्वाचनमा जाने वातावरण बन्दैन होला।
होइन, रविलाई होइन होइन होइन, सुन्नु सुन्नु, कति उदाहरण छन् संसारभरि जहाँ जेलमा बसेर नेता चुनिएका छन्, भारतकै कतिवटा उदाहरण छन्।
हो
सो रवि लामिछानेले चाहिँ नि उसको पपुलारिटी अहिले पनि छ, रवि लामिछानेको अहिले पनि पपुलारिटी छ र ऊ जति दिन जेलमा बस्छ झन् त्यो उनीलाई जनसंवेदना उनीलाई जनबाट समर्थन प्राप्त हुन्छ।
हो हो
सो रविले जेलबाट इलेक्सन लडेर पनि जित्न सक्छ भने उसको पार्टी मोरलेस एक ढिकै छ, जे एउटा सोमनाथ श्रेष्ठ गइन् क्या अरे बाँकी चाहिँ तर यी माने छैन।
हो हो। सन्तोष परियार पनि बाहिर।
दफा एक ढिका मोरलेस छ कि उनीहरू त स्ट्रेङ्थ छ। त्यसैले रविले जेलमा बसेको, तपाईँले भन्नुभयो रवि निस्केर जेलको चुनाव वातावरण बनाउनु पर्दैन, 3 वर्ष जित्छ, तर किन झेक्ने अब यो सरकारले किन उनले बेलमा छोड्दैन त्यो क्वेसनमा। अनि मैले विचार गरेँ, दलीयबाट बनाएको थियो सरकार, जेएनजीको मुद्दाबाट हुँदै होइन, राष्ट्रपतिले बकिसकेका छन्।
हो हो
त्यसैले मेन दलको जुन रविलाई जाक्ने थियो त्यो त त्यो अहिले यो सरकार त्यही नै गरिरहेको छ।
हो
मतलब यो दलीय अनुसारबाट बनाएको सरकार त मलाई पुष्टि भयो, राष्ट्रपतिले भनेको कुरा त पुष्टि हुनु गयो।
हो हो।
त्यसले यो दसैँ सरकारले आज 2 महिना भयो, त्यो भोलिपल्ट किन उसलाई बेलमा छोड्न सकेन मलाई भन्नु त? मैले किन ओमप्रकाश अर्याल ती छन् होइन, उनीहरू आज चाहिँ
रविको त नामै सुन्न चाहँदैन रहेछ उनी, एउटा इन्टरभ्यू बाहिर नि ऋषि धमलासँग होइन, हुन त उनी गृहमन्त्री नबन्दैको रहेछ 7-8 महिना अगाडिको, तैपनि किन रवि रवि भन्नुहुन्छ भनेर उनी त्यो नाम सुन्दैमै झिन्झार माने नि।
हो के अब बुझिन्छ के भने यी सबै चाहिँ नि कुन कुन बाटोबाट अगाडि बढाएका छन्, दलीय कतिजना रहेछ भन्ने कुरा बुझ्यो कि को कुन दलको भन्ने कुरा बिस्तारै
मान्छे रवि भित्रै भए पनि राष्ट्रपालले राम्रै जनमत ल्याउँछ भन्नाले मत परिणाम राम्रै आउँछ,
ओइ होइन उसको जे होस्, because Rabi Lamichhane जेलमै परेको हुनाले उसको समर्थन चाहिँ नि कायम रहन्छ, सहानुभूति आउँछ भोट।
सहानुभूतिको भोट आउन सक्छ, पहिलो पार्टी हुनसक्छ,
कहाँ हुन्थ्यो, असम्भव। उनीहरू पहिले जस्तो गरेर के न के आउँछ।
काङ्ग्रेस एमाले नै हो पहिलो पार्टी त।
हेर्नुहोस्, जुन मान्छे जुन दलहरूसँग त्यत्रो सङ्गठन छ देशव्यापी, उनको त हुन्छ नि बाबा। तर खालि के भनेदेखि अब एमाले कस्तो देख्यो भएन, हामी उसको चाहिँ हाम्रो नेम्बाङको छोरा जितिहाल्ने, रविको पार्टी त्यहाँ गएको के लाग्यो, केही लागेन नि।
सुवाङ एमाले हो, जित्यो त, त्यत्रो पहिचानको मुद्दा उठ्दा पनि जित्यो एमाले।
सो नेम्बाङ त्यसै गरेर जहाँ सङ्गठन त्यति बलियो हुन्छ, देशव्यापी छ, कङ्ग्रेसको भनौँ, एमालेको भनौँ, खास गरिकन माओवादीको भनौँ, उनको छ, यिनीहरू छ नि त।
माओवादी नेपाली कम्युनिस्ट पार्टी अब
त्यो कम्युनिस्ट पार्टी मतलब छैन।
होइन।
माओवादी
अब कुलमान घिसिङ के हुन्छ? तपाईँ कुलमान घिसिङको पार्टीको राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव?
कुलमान घिसिङको हेर्नु, कुलमान घिसिङको राम्रो हुन्छ, अहिले पनि उसको समर्थन राम्रो छ, त उनले क्लियर प्रश्न दिनु पऱ्यो हामीलाई। उनको यो 46 करोडको भ्रष्टाचारमा 43 करोडमा त्यो क्लियर चाहिँ नगरी हुँदैन, त्यो गरेन भने कुलमानले जित्दैन, त्यो क्लियर गर्नुपर्छ।
43 करोडको हिनामिनाको प्रकरण। ए यो दाग मेटिनै पर्छ। अनलाइन खबरबाट निरन्तर आइरहेको छ यो 43 करोड भारतीय निजी कम्पनी यो पिटिसीसँग चाहिँ विद्युत महसुलको विषयमा सम्झौता भयो।
डेफिनेटली
उताबाट भारतबाट विद्युत हामीले आयात गर्ने कुरामा चाहिँ 6 रुपियाँ 74 पैसाको उताबाट पहिला प्रस्ताव आएको थियो, तर त्यसमा झन् 21 पैसा पछाडि 6 रुपियाँ 95 पैसामा चाहिँ डिल हुँदाखेरि अथवा सम्झौता हुँदाखेरि प्राधिकरणलाई नेपाल सरकारलाई 43 करोड घाटा हुने भनेर अनलाइन खबरले लेखेको लेखेको छ।
मैले सुने त्यो मात्रै होइन, सुन्नुहोस्,
त्यो विषयमा विद्युत नियमन आयोगको पनि सहमति बिना नै पहिले सम्झौता गरेको भन्ने कुरा आयो, तर विद्युत नियमन आयोगमा सम्झौता गरेर आएको भनेर कुलमानले फेरि स्ट्याटस लेखेर स्पष्टीकरण त दिएका छन् फेरि।
त्यो पनि के होइन होइन होइन, यसो नि, यो चाहिँ उनी आउने बित्तिकै दोस्रो कि तेस्रो दिनमा चाहिँ यो प्रस्ताव भारतलाई गएको छ।
हो
त्यो जब चाहिँ नि टेन्डर गरिन्छ नि, उसले सस्तोमा दिएको छ भने हामीले चाहिँ महँगोमा छ, त्यो त हेर्दैखेरि त भ्रष्टाचार हो।
झन् बढाएर
त्यो त उसले सस्तोमा दिएको छ भारतले, होइन हामीलाई सस्तोमा दिएको छ, हामी किन बढ्ता तिर्ने?
हो 21 पैसा बढी पहिलाभन्दा।
यो त कुनै कमन सेन्सले पनि भन्छ कि भ्रष्टाचार भइसक्यो त्यहाँ। त्यो कुलमानले क्लियर गर्नु पऱ्यो। यो त उनले स्ट्राटेजीले त हुँदैन, उसले आएर पब्लिकमा फेस गर्नु पऱ्यो, मिडियाले फेस गर्नु पऱ्यो, मिडियाले त ठाइँ ठाइँ पार्नुपर्छ, किनभने उनले फेस गर्नु पऱ्यो। त्यसरी चाहिँ ऊ रामेश्वर खनालले पनि फेस गर्नु पऱ्यो, सुशीला कार्की गृहमन्त्री फेस गर्नु आफ्नो काकाको बारेमा, सुशीला कार्की फेस गर्नु पऱ्यो त्यो भिडियोको बारेमा फेस गर्नु पऱ्यो भए, किनभने 2 महिनाभित्र
हो हो हो। लोकप्रियताको आडमा कोही पनि प्रश्नको घेराभन्दा बाहिर हुन सक्दैन है।
कोही पनि भाषा हेर्दा त्यही एउटा बब्लु भन्ने मात्रै अहिले के घेरमा त्यो पनि पहिले पनि कुनै के मुद्दा पऱ्यो भने सुन्छु म है, I'm not sure. तर माने कस्तो अचम्म कुरा भने कोही पनि घेरामा महावीर पुनलाई कुनै चार्ज छैन, I agree, तर अरू त सबै चार्जमा आइसक्यो भए के हो यो?
हो हो।
भने कस्तो अहिले सोध्नु भने किन पावरमा पुग्ने बित्तिकै मान्छे यस्तो हुन्छन् के पावर धान्न छ, धान पावर धान्न सक्दैनन्।
सिंहदरबार छिर्ने बित्तिकै मान्छेहरूको मत किन बिग्रन्छ?
पावर धान्न त ठुलो क्षमता चाहिन्छ, ठुलो त्याग चाहिन्छ, तपस्या चाहिन्छ। तिनले राष्ट्र मेरो राष्ट्र नै मेरो मुटु हो, राष्ट्रमा गर्छु। म किङ महेन्द्रले के भनेको थियो, म मरे पनि त्यो उनी मृत्युशय्यामा थिए, उनले त्यो बेलामा चाहिँ उनी हार्ट एट्याक भइसकेका थिए।
हो
कीर्ति बाबुको चाहिँ उनमा काखमा छन् उनको शिर, उनले कीर्ति बाबुलाई भन्छन् म मरे पनि देश बाँचोस् है कीर्ति भनेर भनेको छ राजा महेन्द्रले।
हो हो।
त्यो मन मृत्युको शय्यामा भएको हुन गइरहेको व्यक्तिले त्यो भन्छ। आज हेर्नुहोस् त यहाँ देश मरे पनि म बाँचेर भन्ने अवस्था छ यहाँ त। त्यसले पावर धान्न चाहिँ नि सबैले सक्दैन भए।
दिल निशानी मगरले भने जस्तै पारसले कहिले पनि बरु सडकमै कुकुरसँग खेल्छ, कहिले पनि मलाई यो देश चाहिए म फेरि राजा हुन पाऊँ भन्दैन, तर यहाँका छोटे राजाहरू 2 महिना सत्तामा बसेको हुँदैन, म फेरि सत्तामा पुग्छु भनेर रोइ कराइ गर्छन्, सडकमा छाती बजार्छन् भन्दै
हेर्नुहोस् पारसको कुरा छोड्नु, त्यो हृदयेन्द्र त्यो बच्चा हो, केटा हो, ऊ आयो नेपाल छुट्टीमा आयो, गयो जुम्लातिर कहाँ कहाँ घुम्यो, कस्तो राम्रो भिडियो बनायो, कतै पनि एक शब्द पनि कुनै यहाँ नेताको पोलिटिक्समा कुरा पनि गएको छैन।
हो हो
जबकि ओलीजीले हुङ्कार दिनुभयो पार्लियामेन्टबाट, खबरदार यता हेर्ने होइन तिमी आँखा, उसले आँखा लागेकै थिएन। तर कस्ता नेता, कतिसम्म तर्सेका नेता, कस्तो नैतिकता नभए, कस्तो माने यो मानवता पनि रहन्छ कि यो ठिटो आएको छ, छुट्टीमा आएको छ, नेपालमा घुम्न गएको छ, भिडियो बनाएको छ, खबरदार भन्नु ओली पो चिच्याउँछ बा।
स्वतन्त्र रूपमा हिडडुल गर्न पाउने त उनको अधिकारको कुरा हो नि,
अब जस्तो हो त्यही हिसाबले शङ्कर पोखरेल चाहिँ बस्नेतलाई पनि त त्यो अधिकार थियो, त्यो त्यहाँ रोक्न खोजे त त्यही कुरा उसले केटीले पनि त्यही त गरे हो नि, ओली त्यहाँबाट किन भयो त्यही आफूलाई गरेको कुरा आफूलाई बेकार गरेपछि त्यो आफूलाई बुबनाइ पनि गर्छ।
होइन? हो, आफ्नो स्वार्थ अनुकूल व्याख्या होइन, त्यो भइरहेको छ।
अब ओलीले त्यो हृदयलाई जे भनेको थियो त्यो त अहिले शङ्कर पोखरेल चाहिँ बस्नेतलाई बुबनाइ भयो कि भएन? त्यो यो चाहिँ नैतिकता भनेपछि दिगो हुन्छ, शुद्ध आचरण हुन्छ, देशको लागि माया हुन्छ, डेमोक्रेसी जेन्युन विश्वास गरे हुनुपर्छ। म त देख्छु जेन्युन विश्वास गर्दा डेमोक्रेसीमा कोही पनि छैन अहिले। विश्वनाथ प्रसाद कोइरालालाई छोड्नु, मनोजी पनि कम्युनिस्ट भए पनि पुरा डेमोक्रेट हिसाबले चलेका थिए। बरु मदन भण्डारीमा डेमोक्रेसी ऊ थियो, आचरण थियो। अहिले त खै, अहिले म भन्नुहोस् त, यो ओलीले दुर्गा प्रसाद थुन्छ भिडियोको बापत, अहिले दुर्गा थुन्छ भिडियोको बापत, अहिलेको सरकार त शुद्धिकरणको सरकार आएको छ, उसले पनि
बोलेको आधारमा दुर्गा प्रसाद त पक्राउ गर्यो,
उसलाई चाहिँ बोलेको आधारमा होइन, त्यो भिडियोको आधारमा उसले थुने, भोलिको त आधार होइन त।
भिडियोको आधारमा हो।
त्यो मलाई विश्वास छैन कि उसले गर्न सक्छ भनेपछि सरकारलाई विश्वास थिएन, पक्कै विश्वास थियो नि उसले गर्नै सक्दैन भनेर, तर न्यु पायो त्यो भिडियोबाट।
हजुर,
त अब भिडियो उसले त गरे, त्यो त थुने, तर भिडियो त छ, स्पष्टीकरण देऊ न हामीलाई।
होइन त्यो भिडियो जाँचबुझ हुनुपर्छ भनेर ओलीले माग गरिराख्दा ओलीको 32 करोडको कम्बोडियामा टेलिकममा लगानी भएको विषय जसरी दुर्गा प्रसादले ल्याएको थिए त्यो पनि छानबिन हुनुपर्छ।
या हो, एब्सोल्युटली
त्यसो भए केपीले त्यो पनि माग गर्न सक्नुपर्छ।
एब्सोल्युटली कुरा त्यही त हो नि। हामीले त त्यो बेला त्यही भन्थ्यौँ, किन यसको छानबिन भएन, किन दुर्गाले समात्यो? आज हामी त्यही छौँ, उसको चाहिँ भिडियो पनि छानबिन हुनुपर्छ र क्याम्बोडिया पनि छानबिन हुनुपर्छ, दुइटै हुनुपर्छ। हामी हेरौँ न, यो दुई जिब्रे कुरा कसो गर्नु हुँदैन के।
हो, रासपाको कुरा गऱ्यौँ, कुलमानको पार्टीको कुरा गऱ्यौँ, धरानका मेयर हर्क साम्पाङको पार्टीको कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
उसको उसको बरु उसको राम्रो छ।
उनको लोकप्रियता अहिले बढिरहेको देखिन्छ।
हर्क साम्पाङको डेफिनेट, किन ऊ ग्रासरुटबाट उठेको मान्छे, पोलिटिक्स 10-10 वर्ष बाहिर बसेर गऱ्यो पोलिटिक्स, घर दैलो उसले चिनेको छ, हरेक आमा र बुवाको सम्बन्ध उसको, पार्टी खोल्यो, उसले राम्रो राम्रो काम धरानमा गरेको, आज मेयर भएको गरेको पनि हो।
हो हो पूर्वतिर हेर्नुहोस् त, आमसभामा मान्छे हजारौँ आएका छन्, आकर्षण राम्रो देखिया छ होइन?
उसले राम्रो, उसको सुन्नु, उसले राम्रो काम गर्दाखेरि पनि यी पार्टीहरू मिलेर उसलाई खेद्न खोजे मेयर भएपछि पनि, तर हर्क साम्पाङको अहिले यी सबै मध्येमा हेर्दाखेरि हर्क साम्पाङको उसको एरियामा पक्का राम्रो छ।
हो हो,
उसको एरिया
दाग पनि लागेको छैन, कानमा पनि मुछ्या छैन, आर्थिक अनियमितताको विषय उठ्या छैन।
उसको चाहिँ नि राम्रो पकड छ, उसले राम्रो भोट पनि ल्याउँछ, तर उसको रिजनल माथि हुन्छ, ऊ त्यो देशव्यापी हुन सक्दैन। कुलमानको हुनसक्थ्यो, देशव्यापी हुनसक्थ्यो, त दाग लाग्यो। अब कुलमानले क्लियर गर्नुपर्छ त्यो कुरा। नभए कुलमानको त उसले पोलिटिक्स आउने अगाडि नै उसको क्याम्पेन घर घरमा पुगिसकेको छ, कोठा कोठामा पुगेको छ। जहाँ बत्ती बल्यो कुलमान, जहाँ बत्ती बल्यो कुलमान, जहाँ निभिराखे निभिरा बत्ती, अँध्यारोमा भएको बत्ती सडनली बल्छ त सबैले वाह कुलमान त भनेकै
भनेपछि त्यो 43 करोडको के हो त्यो विषय नआयो भने फेरि उनलाई अप्ठ्यारो पर्छ होइन?
त्यो आयो, त्यो आएन भने त अप्ठ्यारो पर्छ। नत्र पनि कुलमानको क्याम्पेन सबभन्दा म्याक्सिमम भएको छ। जहाँ जहाँ घरमा बत्ती छ, कोठा कोठामा बत्ती छ, त्यहाँ कुलमान पुगिसकेको छ।
अर्कै कुरा गर्दा चाहिँ जेनजेड स्मारक पार्क बनाउँछु भनिरहेको छन्, यता लडाकु फोर्स बनिरहेको छ एमाले, उनले चाहिँ निर्माणको कुरा गरेका छन्। यसलाई कसरी हेर्नु? उनले त अब जस्तो अब जेनजी मर्दाखेरि टाउको खोइरे हर्क साम्पाङले।
कसले? हर्क साम्पाङको अलिकति नाटकीय पनि छ, तर उनको समर्थन जेन्युइन छ।
हो
हर्क साम्पाङको अलिकति उत्ताउलोपन पनि देखियो, नाटकीय पनि देखियो। अब त्यो त सुरु सुरु त्यस्तो हुन्छ पनि, तर हर्क साम्पाङको डेफिनेटली उनको बेस छ, कामको बेस पनि छ, जनजातिको बेस पनि छ, र त्यो एरियामा उनले सबैको मन जितेका छन्। त्यसले हर्क साम्पाङको डेफिनेटली राम्रो, तर रिजनल माथि हुन्छ, खालि प्रदेशी माथि हुन्छ, देशव्यापी हुन सक्दैन।
हो, भन्नाले एउटा क्षेत्रमा चाहिँ राम्रै प्रभाव, पूर्वतिर राम्रै प्रभाव पर्ने,
डेफिनेटली राम्रो हुन्छ। जस्तो भीम रावलको उतापट्टि राम्रो प्रभाव छ, पश्चिममा राम्रो थियो, उसले उसलाई निकाल गरेपछि निकालेपछि एमालेको त राम्रो हुन सकेन नि यसपालि।
सुदूरपश्चिममा। हो हो।
त्यो त्यसै हो, उसको भीम रावल जस्तो त्यहाँ राम्रो छ, त्योभन्दा राम्रो पूर्वमा यसको हुन्छ।
अब बालेन चाहिँ राजसभा प्रवेश गर्ने कुराहरू आइरहेको छ, बालेनले पार्टी खोल्ला जस्तो पनि देखिँदैन, कसरी हेर्नु? बालेन अब राष्ट्रिय राजनीतिबाट अब किनारकृत हुने, उनी मेयरमै सीमित हो त डाक्टर साहब? अब
बालनको त इज्जत त कहाँबाट कहाँ पुग्यो भए। एक पोइन्टमा बालन माउन्ट एभरेस्टको चुचुरो थिए, अहिले गए चाहिँ नागार्जुनको डाँडो पनि भएन। अब कुरा त्यो हो, बालन शाहले आफै आफै बिगारेको हुन्। उनमा के लत लागेको छ मलाई थाहा छैन। जथाभावी ट्विट गर्ने, जथाभावी स्ट्याटस लेख्ने, त्यो स्ट्याटसमा हेर्दाखेरि चाहिँ नि कुनै पनि अलिकति पनि मानसिक सन्तुलन भएको मान्छे त्यस्तो ट्विट लेख्दै लेख्दैन, त्यस्तो स्ट्याटस लेख्दै लेख्दैन। त्यो देखिन्छ कि अचानक अति
तर अति धेरै लुसिफर भने, परिचालित भने, त्यो हिसाबले त्यो पीडा खप्न नसकेर आक्रोशमा आएर त्यो ढङ्गको अभिव्यक्ति दिए। अर्को कुरा त्यो शब्द अब भनौँ न बाहिरतिर सामान्य जेनरल ल्याङ्ग्वेजमा पनि प्रयोग हुन्छ, त्यो सामान्य बोलीचालीको भाषा हो, धिक्कारेको हो, त्यो कुनै अश्लील शब्द होइन पनि भनेर बचाउ गर्नेहरू पनि छन्।
होइन, बचाउ गर्ने त नेचुरल गर्छ, समर्थन जस्तो पनि हुन्छन्, तर अधिकांश नेपालीको लागि परिचय बालन शाह गयो। ऊ चाहिँ त्यो 12 बजी राति
मान्छे पार्टी पनि खोल्न सक्दैनन्, उनलाई अब विश्वास गर्दैनन् नेपालीले।
सी विश्वास त नेपालीले गराउनु त केही गाह्रो छैन, पैसाको खेल पनि हो, पैसाको खेल हो, धेरै कुरा छ। विश्वास केहीले गर्लान्, त विश्वास गर्दैमा भोट आउँछ भन्ने चाहिँ होइन। बालन शाहको अहिलेको चाहिँ नि बालन शाह पहिले हो, सुरुको बालन शाह एउटा थियो, आजको बालन शाह अर्कै छ। भए मान्छेको चाहिँ इज्जत जान धेरै बेर लाग्दैन नि।
हो,
सुरुको बालन शाह एउटा, आजको बालन शाह टोटली टोटली।
हिजोको बालेन अब फर्कँदैन डाक्टर साहब? अब
हिजोको बालन अब फर्किन सक्दैन। त्यो जुन इमेज थियो नि सुरुमा आउँदाखेरिको इमेज, जुन कि अगाडि बढेका थिए, त्यो इमेज खस्किँदै गयो। प्रशासनिक अधिकारीको बारेमा, त्यो फुटपाथको बारेमा, प्रशासनिक अधिकारीको बारेमा, त्यो हुँदा हुँदा अब चाहिँ आइगयो त्यो स्ट्याटस लेखेको बारेमा, अब त्यो सबै उनले खाए।
होइन, जेनजी आन्दोलन लगतै उनले नेतृत्वको लागि अगाडि अग्रसरता देखाएको भए फेरि एक ढङ्गले के हो कसो हो बालेनले केही गर्थ्यो भन्ने आश हुन्थ्यो होला, चुक्यो उनी त्यहाँ पनि होइन?
उनले त्यहाँ पनि उनले के गरे भनेदेखि, चुके होइन। मलाई पनि त्यो सोधेको थिएँ मान्छेले, अब प्रधानमन्त्री को हुनुहुन्छ भन्दा युवा नै, युवा खालको ल्याउनुपर्छ। मैले त नाम गरेको थिएँ, हर्क साम्पाङ पनि हुन्छ, हाम्रो महावीर पुन हुन्छ, हाम्रो अहिले कुलमान घिसिङ हुन्छ, बालन शाह हुन्छ, मैले रवि होस् ए हुन्छ भने भनेको थिएँ। तर दाग नलागेको व्यक्ति चाहिन्छ भनेको थिएँ मैले कि। तर रविले चलाइ के सरी बालनले चलाइ के गर्यो भनेदेखि सायद उनको केही न केही चाहिँ लतसत केही छ के, उनी अगाडि आउनु चाहिँ चाहेन। कहिले पनि मिडिया फेस गर्दैन, स्ट्याटस मात्रै लेख्छन्, व्यक्ति फेस गर्दैन। आफ्नो मेयरको चाहिँ नि त्यो अफिसमा पनि उनी त्यो वडा अध्यक्ष फेस गर्न सक्दैन।
हो हो
त्यसैले उनको केही कमजोरी छ जुन फेस गर्न सक्दैनन्। त्यही उनी आफै चाहिँ प्रधानमन्त्री हुनु खोजेनन्, उनीहरूले सुशीला कार्कीलाई अगाडि सारे, आफ्नै मान्छे अर्याललाई चाहिँ गृहमन्त्री बनाए, आफ्नै चाहिँ नि समर्थन दिए मान्छे गरे।
हो हो
त बालन अगाडि आउनु सकेनन्, केही त गडबडी होला नि त, केही नभएको त हुँदैन नि।
हो हो।
देयरफोर बालन शाहको अहिले चाहिँ नि उसको धेरै घट्यो भयो, धेरै कुरा घट्यो, धेरै कुरा घट्यो।
अब बालन शाहको चाहिँ नि त्यो हिसाबले जुन हामीले पहिले बालन शाह भन्थ्यौँ, हामी जो चार नाम भन्थ्यौँ नि, हामी बालन शाह, रवि लामिछाने, हर्क साम्पाङ र हमालजी हामी भन्थ्यौँ।
हो हो, छाती फुलाउँथ्यो होइन हामी। हो हो
अब त बाँकी रह्यो हमाल र हर्क साम्पाङ बाँकी रह्यो। अब बालन शाह पनि खुस्कियो, रविले पनि अहिलेसम्म पनि अब उसलाई समर्थन छ मान्छेको, नभए होइन, उसको पनि दाग त लाग्यो नि त, दाग एउटा त्यही पनि समर्थन छ रविको।
हो अब जहाँ जाँदै अन्त्यमा अब यो देशको निकास के हो डाक्टर साहब यहाँले देखेको?
निकास त सोझै कुरा छ, निकास भनेको बुद्धि छ, दलहरूको बुद्धि छ, अहिले पनि देशको नै माया छ, देशलाई तितर बितर हुन नहुनुबाट बचाउनु छ भने संसद बिउज्यो, सुप्रिम कोर्टले बिउजाइदियो भने दुईवटा विकल्प छ।
हो हो
नम्बर 1, संसद संविधान टोटल चाहिँ नि पुनर्लेखन जस्तो गरिकन कार्यकारीतिर जाने, सानो संसद बनाउने, प्रदेशहरू अहिलेको लागि खारिज गर्ने, पछि जे होला होला त्यो गर्ने र भ्रष्टाचार विरुद्ध चाहिँ फास्ट ट्र्याकको कोर्टै गठन गरिदिने जसले अन्तिम फैसला गरिदिन्छ, फास्ट ट्र्याक।
हो हो हो
त्यो एउटा होइन भनेदेखि धेरै मुद्दाहरू परेका छन्, संसदबाट चाहिँ जन्म सङ्ग्रह गराउने। यही इलेक्सनलाई रेडी भइसकेको छ, अहिले भोट गर्ने तिनी नै हुन्।
हो, के का लागि जन्म सङ्ग्रह गर्ने?
जन्म दुई तिनवटा कुरा, कार्यकारीको लागि किन दलहरू मानिरहेका छैन सबै दलहरू, राजतन्त्रको बारेमा सेरेमोनियल राजतन्त्र, राजतन्त्रमा राजा फर्क होइन, सेरेमोनियल, प्योरली सेरेमोनियल राजतन्त्र एज अ सरकार प्रमुख माने राष्ट्र प्रमुखको नाताबाट। नम्बर टू हिन्दू राष्ट्र भने मतलब धर्मको बारेमा, किनभने अहिले यो हिन्दू राष्ट्रलाई गर्दा खतम गर्दाखेरि हामीले पनि मान्यौँ, हामी हिन्दू बौद्ध छ, हामी सेकुलर नै हौँ, हामी धर्मनिरपेक्ष नै हौँ। तर अनफर्चुनेटली हामीले त्यो ओके भन्दाखेरि त यहाँ त धर्म परिवर्तन यसरी भइदियो कि नेपालको अस्तित्व अब जोगाउन गाह्रो भयो। किन देश रहन्छ, मान्छे होला, तर धर्म संस्कृति नभयो भने त खत्तम भयो नि। त्यसैले त्यो पनि एउटा इस्यु भइसकेको छ नि। तिन चारवटा कुरा र प्रदेश, यी चार पाँचवटा कुरा लिएर जन्मसङ्ग्रहमा जाने। ओके, न्यू किन जन्म संविधान निस्किनु अगाडि यो कुरा उठेको थियो, किनभने संविधान सभाबाटै पाँच छवटा चाहिँ ग्रुपहरू गएर आजको दिनमा जनताले के सोच्छ भनेर त्यो ल्याएको थियो, त्यो सबै मुद्दाहरू जुन ल्याएको थिए त्यसमा यो सबै परेको रहेछ, तर त्यो च्यापचुप्प पारिदिए।
हो,
त्यो संविधान निकाल्नु अगाडि यो सबै मुद्दाहरू कम्प्लिट चाहिँ अन्डरग्राउन्ड गरिदिए, आजसम्म त खोलेको छैन। त त्यहाँ यो सबै मुद्दा आएको रहेछ, त्यो गर्नुपर्छ। अब त्यो पनि नगर्ने हो भनेदेखि चाहिँ नि तब नेक्स्ट उपाय चाहिँ नि संसदले कार्यकर्ता गइहाल्ने, त्यो नगर्ने र बुद्धि नपुर्याउने हो भनेदेखि नेक्स्ट विद्रोहलाई पर्खेर बस्ने, अरू विकल्पै छैन।
त्योभन्दा अरू विकल्प छैन।
नेक्स्ट विद्रोह जुन आउँछ नि त्यो विद्रोहमा सीमित हुँदैन, त्यो सुनामी नै हुन्छ। त्यसबारेमा कोही नेता बस्दैनन्, गोदाई मात्रै खाएर छुट्दैनन्। यसपालिको जेनजीलाई जुन धोका भयो, हेर्नुहोस्, जुन जेनजीलाई त्यत्रो शुद्ध शुद्ध आन्दोलन थियो युवाहरूको, त्यसलाई जति धोका भयो, राष्ट्रलाई धोका भयो।
रक्तपात हुन्छ फेरि अर्को।
किन हामीले भन्ठान्यौँ यो जेनजीको यो रेभोल्युसन अन्तिम रेभोल्युसन नेपालको लागि भन्ठानेको थियौँ, अनफर्चुनेट भएन, धोका भयो। तर यही
भनेपछि अबको युद्ध चाहिँ निर्णायक युद्ध हुन्छ, निर्णायक लडाइँ हुन्छ, वारकी पार हुन्छ अब।
यो पाठ सिकेर जुन अगाडि बढ्छ, देश बचाउनुको लागि त्यो हुनेवाला छ। किनभने यही अवस्था आयो, यही संसद चुनेर आयो, यही नेताहरू चुनेर आए, यही पार्टी फेरि बोलाबाला भयो भनेदेखि हामी अर्को 5 वर्ष दलदलमै फस्छौँ, भ्रष्टाचारको दलदल, यही देखिहाल्नु के अवस्था छ अहिलेसम्म हामी। र त्यसमा चाहिँ यसमा विदेशीको चल, अहिले यो सरकार बनाउँदाखेरि विदेशी चलखल देखिसक्यो, अब हेर्नु हुँदैन नेपाल त बिकाउमै जान्छ र नेपाल चाहिँ रहँदैन। त्यसैले अब या त बुद्धि छ दलहरूको, संशोधन गर, सबै त गर, छैन माने कायाकल्प फेर्ने चाहिँ नि, तर नेपाल रहने गरिकन चाहिँ नि विद्रोह आउँछ। दलहरू रहन्छ भने मलाई थाहा छैन, नेता रहन्छ भने थाहा छैन मलाई, तर नेपाल राष्ट्र रहने गरिकन नेक्स्ट विद्रोह चाहिँ आउँछ।
हस्, महत्त्वपूर्ण संवादलाई डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.